तपाईँको इन्भेस्टमेन्ट नगरिकन जताततै हुन्छ डाटा मान्छेले चलाउनु सबै अनि तपाईँ केही इन्टरनेट त जोड्या त बिलिङ सफ्टवेयर 10देखि पर्सेन्टसम्म राम्रो हुने अब सुरु त्यस्तो यस्तो लाग्ने।
होइन, त्यो पनि त्यो हुवावेलाई, चाइनाको हुवावेलाई दिने कुरामा के के विवाद भइरहेछ। यस्तै हो। अब यो कस्तो हुन्छ भने अब यो त्यहाँ निर्णय गर्न त्यहाँ पनि अब सरकारको त्यत्रो सेयर छ है, सरकारको सेयर भएपछि निर्णय गर्न गाह्रो हुन्छ। अब त्यो कसैले अरू ठाउँमा लगानी गर्दाखेरि केही थिसिकै केही भयो भने त्यो भोलि अख्तियारको ले मुद्दा हालिदिन्छ, एउटाले जेल जानुपर्ने हुन्छ, त्यहाँ कसले गर्ने?
त्यो पवन सरले भने जस्तो, पवन सरले भनेको सरकारी कोषमा त्यत्रो एउटा नाथे 35,000 खाने कर्मचारीले त्यत्रो रिस्क लिँदैन के, त्यो गर्दै
होइन होइन,
त्यो त नि त्यो
गर्दैन।
त्यो त यस्तो नि त, त्यो त सरकारले गर्नु पर्यो।
आँट गर्दैन क्या।
अब त्यो हुँदैन भनेर तपाईँको जहिले तपाईँले
ए त्यो कहाँ गर्छ, गर्दै गर्दैन के सरकारी एजेन्सीले
त्यही भएर त म त्यही
भनेको कुरा बुझेँ,
त्यो हुँदैन के।
हो।
त्यो त सपना हो क्या,
त्यो तपाईँले भनेको सरकारले इनिसिएसन लिने भन्ने
त्यो सक्दैन, त्यो सरकार
35,000
तपाईँले।
सक्दैन त्यो।
ब्युरोक्रेसीले गर्छ। 40,000 तलब खाने ब्युरोक्रेसीमा बस्नेले चाहिँ अब कसले चाहिँ फाइल उठाएर लैजान्छ?
सरकार भनेको ब्युरोक्रेसी ब्युरोक्रेसी सक्दैन कि।
लैजाँदैन। त्यही भएर हामीले निजीकरण गर्न खोज्यो भने ठेकेदारले
त्यही भएर भने
40,000 त्यो 40 अर्ब 50 अर्बको रिस्क लिन्छ।
लाखै रुपियाँ खाला भनौँ न, ल लाखै रुपियाँ
होइन, त्यो कुरामा चाहिँ
लिँदैन।
खाला
सहमत छु सर, त्यो कुरामा त सहमत हो कि तैपनि काहीँ न काहीँ कसैले
त्यो तपाईँले भनेको सही कुरो हो, एकदमै सही कुरो हो त्यो।
होइन पैँतिस लाखै रुपियाँ खाला।
गर्दा त हुने थियो होला नि त। ट्रान्सपरेन्ट भन्ने चिज पनि त हुन्छ होला नि त चिजहरू संसारमा।
त्यही त होइन, यस्तो क्या कसैले भनेको नि त्यो कर्मचारी हो क्या, नत्र अर्को मान्छे बिचमा गएर गर्ने कुरा आउँदैन। त्यो कसै चिज सक्दै सक्दैन, उपाय नै छैन क्या।
होला
त्यो
इन्भल्भ होला।
टिप्पणी जान्छन्।
अघि कल बाइपासको कुरा आयो नि, त्यो कल बाइपास नभएर त्यो टेरा ल्यायो, टेराको हालत के छ हेर्नु त। त्यो ट्याक्स ल्याउँदाको के छ?
टेलिकमलाई हुन्छ।
नेपालमा त केही गर्नै हुँदैन। एउटा गर कि अमेरिकाबाट एउटाले भिडियो बनाउँछ, कसले भिडियो बनाउँछ, यताउता सक्यो।
गाह्रो छ। त्यही विद्युत उसले चाहिँ हाम्रो विद्युत प्राधिकरणले चाहिँ लगानी गरेको चाहिँ जलाशय आयोजनाहरूमा लोन दिइरहेछ, त्यही सेयर हालिरहेछ, त्यही ठुलो भइरहेछ।
एकछिन है त।
त्यस्तै अरू प्रोजेक्टहरू लोन सेयर हाल्छ जे पनि चाहिँ भोलि विद्युत चाहिन्छ हाम्रो यत्रो टेलिकमसँग विद्युत फोकस गरिरहेको छ। नयाँ नयाँ समय आयो भने गर्छन् कि ठुल्ठुलो सेयर पनि हुन्छ, लगानी सेयरले भने भोलि त्यो पैसाले हुन्छ, हुन्छ, अरूमा त सक्दैन यिनीहरूले लगानी गर्न, त्यहाँ त्यस्तो परिस्थिति मिल्दैन।
त्यो त्रिशुलीमा एकदमै राम्रो होल्डिङ छ नि आरबी सर, यो टेलिकमको नि, यो अहिले टिभिसिएल भन्ने छ नि स्टक, त्यसमा राम्रो होल्डिङ छ एनटिसीको पनि।
त्यसमा पनि छ।
अब हेर्नु, अपर्तामा कोसी सेतो हात त्यहाँ चाहिँ राइट सेट ठोक्यो क्यारे यसले नि।
अब लङ लास्टिङ सधैँभरि चल्ने 25 वर्ष सरकारको भनौँ न, त्यहाँ पनि देखियो हो भनौँ भने त्यो नेपाल टेलिकमले त्यो बाँकी त्यो एचआइडिसिएल फी अहिले भएर आएको छ नि, त्यो 3 करोड किता हो, त्यो 3 करोडै किता त्यो नेपाल टेलिकमले लिइदियो भए नि हुन्थ्यो।
त्यस्तो मिल्ने भए त पहिल्यै अप्परकोले बेचेर अरूमा इन्भेस्ट गरेको भए झन् राम्रो हुन्थ्यो नि।
3% ब्याज दरमा चाहिँ अहिले भर्खर भनिसक्नु भयो हाम्रो सुभाष सरले, 3% ब्याजमा चाहिँ 5% आम्दानी
होइन होइन, मिल्न त त के राख्थ्यो, 5 6 7 जना होला, 5। अब भनौँ न, एक करोड किता जानुपर्छ भनेर एचआइडिसीले
हरूलाई 6 अरब रुपियाँ चाहिँ 3% ब्याज दरमा दिएछ भनेको थियो।
त्यो त कर्मचारीलाई
5% आयो भने 2% फाइदा हुन्थ्यो नि त।
सुविधा जसले पनि दिइहाल्छ नि, कर्मचारीलाई सुविधा त ब्याङ्कहरूले पनि दिन्छ, त्यसले पनि दिन्छ, त्यसको लागि कुरा चाहिँ भन्नुहुन्न, त्यो कर्मचारीको बारेमा चाहिँ बोल्नुहुन्न, त्यस उनीहरूले आफैले काम गरेर कमाएको कुरा हुन्, केही भएन। अब अरू कुराहरू मात्रै हो हामीले कुरा गर्ने।
त्यही पैसा त 5% आउँथ्यो, त्यहीलाई नै मोबिलाइज गरे भइहाल्थ्यो।
अनि
दुई
ब्याजमा पैसा दिन्छ ल।
आउँछ।
3 करोडको 3 अर्बको सेयर किन्न नसकिन्थ्यो र?
त्यही त भन्नु खोजेको कि मैले। अनि त्यो पनि त एउटा कर्मचारीलाई चाहिँ नै ल 2% बचेको दिएको भए त हुन्थ्यो नि भन्नु खोजेको।
त्यो त फेरि त्यो सदा कम्पनी सदा कम्पनी रहेसम्म त्यो आउँथ्यो क्या। अब त्यो कुनै विद्युत गृह जस्तो चाहिँ 30-35 वर्षमा चाहिँ सरकारको हुने हुँदैन थियो नि त। त्यो त एचआइडिसिएल त सदा रहन्छ नि त्यो कम्पनी त। ल बिएससी के भन्नु खोज्नु भयो होला?
ल एक अब अब साइडमा आइसकेको छ। योमा चाहिँ तपाईँले चाहिँ होला यो मोनिटरी पोलिसीलाई कसरी चाहिँ भएको छ यसो धारणा राख्नु।
धन्यवाद सर। जति हामीलाई सुधारकै रूपमा बजार 2200तिरको हुँदाखेरि साउनमा निकालिदिएको थियो, 22-2400 हुँदाखेरि नै मोनिटरी पोलिसी, त्यसलाई चाहिँ नभत्काइकन र त्यसलाई नचलाइकन भनेको अस्थिर गरेन, स्थिर राखिदिएको छ होइन। हामीले सोचे जतिको राम्रो आएन होला सायद भन्छन् मान्छेलाई होइन। अब उसले 15 भए चाहिँ यहाँ आउँथ्यो, परिवर्तन होइन। अब सुझाव पनि ब्याङ्कले राख्थ्यो, त्यसो पत्रमा दिन सुविधा यसो गर्न केही कुरा हामीले परिणाम खुलेर चाहिँ 15 करोड क्याप खुल्ला गरिदिने वा ब्याङ्क दर नीतिगत दरहरू चाहिँ चलाएन होइन। उसले नचलाएको कारण चाहिँ अन्तर्राष्ट्रियमा पनि चलाउँदा चलायो थोथोरै, तर हाम्रो पुँजी पलायन नहोस् भनेर एक ठाउँ चाहिँ गर्ने ठाउँ चाहिँ थियो राष्ट्र ब्याङ्कले। अब निक्षेपकर्तालाई बचाएको मान्नुपर्छ। त्यसले समग्र ब्याज दर घट्न चाहिँ चाइना पनि न्यूनतम बचत 1.5सम्म छ, 1.5देखि 3सम्म छ, बङ्गलादेशमा पनि 1.5देखि लिएर 3सम्म छ। छ चाहिँ 5% जस्तो। अब त्यहाँ राष्ट्र दुईटाको लामोसम्म जुन ब्याज दरहरू परिवर्तन भएको थियो त्यस्तो परिवर्तन हुँदैन थियो। मान्छेलाई डर छ र ठिकै छ होइन, यो ब्याज दर चाहिँ अझै 2देखि 3मा बचतको ब्याज बनाइदिएर एफडीको ब्याज चाहिँ 4देखि 6को बिचमा बनाउने वा 4-5को रूपमा राखिदिएर अनि 7-8% पनि मान्छेलाई चाहिन्छ नि भनेर 7-8 पनि दिने। राष्ट्र अहिले भारतमा 7% दिन्छ नि त, लागि दिन्छ। 7 दिनदेखि लिएर 10 वर्षसम्मको लागि ब्याङ्कहरूले चाहिँ लिइरहेका छन्। 10 वर्षको लागि 6.5% एफडी, 5 लाख 5% एउटा टाइममा राखेको ब्याङ्कको रेट पनि बढ्यो। लङ बुढापाकाहरूले लामो 10 वर्ष 8%को ब्याज हुन्थ्यो र समग्र बेस रेट अहिले घट्थ्यो होइन। अहिले त अब 6भन्दा मुनि भनेको त एउटा 6%भन्दा मुनि भनेको 5.35-40को बेस रेटमा स्ट्यान्डर्ड चार्टर मात्रै छ। 6%को हाराहारीमा भनेको 6.23मा चाहिँ 6.01मा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ होइन। अब बेस रेटहरू घट्दा समग्र रूपमा घट्थ्यो र उत्पादन भारतीयको उत्पादनसँग पनि हामीले कम्पिटिसन गर्नुपर्ने, चोरी निकासी बाटोबाट आउने, यहाँ उत्पादन गर्ने कम्पनीहरू नखोलेको कारण एउटा यो पनि हो कि त्यसमा मास हाम्रोमा भारतीय हाम्रो कम्पनीका उठाउन सक्ने नेपाल कन्ज्युमर उपभोक्ताहरू घटिरहेको बखत मूल्य गर्ने भन्ने कम्पनीलाई पनि ब्याज पनि महँगो, ब्याज दर पनि महँगो भएको अवस्था छ। त्यो ब्याज दर महँगोलाई चाहिँ सम्बोधन गर्थ्यो, गर्ने ठाउँ चाहिँ थियो राष्ट्र ब्याङ्कले चाहँदाखेरि होइन। हामी उत्पादनशीलमा गएनौँ भने हामी मन्दीमा वा क्राइसिसमा त जहिले रहन्छौँ। अब हामीले एउटा बेच्ने चिज के त, हामी जस्तो देशले बेच्ने बिजुली ठिक छ होइन। अब अलैँची त्यत्रो ठुलो उत्पादन छैन हाम्रो, अलैँची कालो सोनो दुई होइन, कि त जडीबुटी हो बेच्ने, हामीले बेच्ने पानी बेच्ने हो, बिजुली बेच्ने हो, जडीबुटी बेच्ने हो। अब हामीसँग अरू त्यस्तो बेच्ने चिजहरू छैनन्। हामीले बेच्न सकिँदैन त हामीले रोक्न सकिन्थ्यो के भनेर रोक्न सकिने। अब मल उद्योगहरू जस्तो रासायनिक मलहरूको उद्योग खोल्नु पर्थ्यो भने त्यस्तो उद्योगहरूलाई सुविधा दिएर होइन एउटा इन्फ्रास्ट्रक्चरको रूपमा, पूर्वाधारको रूपमा काम लगाउनु पर्थ्यो। र यो रिमिटेन्सबाट आइरहेको पैसाहरू छन्, यसलाई अब 1600 अर्ब आउँछ। अब 1600 अर्ब मध्ये त्यसको 25% भनेको 400 अर्ब हो। 400 अर्ब बजारमा स्टक मार्केटमा आउने वातावरण चाहिँ सरकारले बनाइन्छ कि जस्तो लाग्थ्यो क्या मानिसलाई पुँजी निर्माण गर्नको लागि। अब उनीहरू आजको आजै बजार बढेर त्यो लागि नहेर्ने टाइपको होस्, जुवारे टाइपको त नहोस्, इन्भेस्टर टाइपको हिसाबले गर्दा पुँजी बनोस्। अनि त्यो पैसालाई चाहिँ लङ टर्मको रूपमा कमायो खायो कमायो खायो नगरेर त्यसलाई चाहिँ बचतको रूपमा वा पुँजीको रूपमा राख्ने खालको ऋण बचत पत्र, त्यसलाई चाहिँ अलिकति हुन त अहिले पनि 8.5% ब्याजमा त्यस्तो रिमिटेन्स बचत ऋण पत्र निकाल्छु भनेको छ राष्ट्र ब्याङ्कले, त्यसलाई चाहिँ विकासको क्रममा होइन निकाल्ने। अब मलाई त त्यो सबै आइडिया त थाहा छैन, एकजना पोलिसी मेकरसँग चाहिँ बसेको थिएँ छलफल गर्न होइन। अब यस्तो प्रदेश भएको महँगो भएको हाम्रो राज्य संरचना चाहिँ अलिक खर्चालु टाइपको भएको र विकास भएको चालु खर्च, कर्मचारीको तलब अनि तेल खर्च हुने हुँदा यस्तो यस्तो कन्डिसनमा चाहिँ हामी यस्तो मुलुकले यस्तो गर्नुपर्छ भन्नुहुँदै थियो कि। अब मलाई उहाँलाई त थाहा छैन नि त, फेडरल के अरे यो बारेको भन्नुहुँदै थियो मलाई। उहाँ चाहिँ बाहिर बसेर आउनुभएको होइन, उहाँ पोलिसी मेकरमा पनि छिर्नु भएको थियो, तथापि अब राजनीतिकको हिसाबले उहाँलाई पछि बाइकट गरेर निकालियो होइन। यस्तो मुलुकले अब यी हिसाबले अब हामीलाई मार्केटकै लागि टक्क गरेर भोलि नै टाइपको केही होइन यो फेरि होइन। यसले मान्छेलाई आम मान्छेको अलिअलि खराब आइतको बजार चाहिँ सुरुपल्ट रातो होला, पछि चाहिँ हरियो पनि बन्द हुन चाहिँ सक्छ, वा आइतबार बन्द हरियो रातोमा भने पनि सोमबारदेखि नै फेरि बजार चाहिँ हरियो भइहाल्छ, त्यस्तो फरक पर्ने चाहिँ ठाउँ छैन है। अब अझै पनि उसले यो 2-4 महिना यो मङ्सिर र पुसको पनि हेर्न खोज्दैछ होला ब्याङ्क वित्तीय संस्थाको एनपिएलहरूलाई होइन, कतिको व्यापार बढ्छ भनेर, रासो बढिरहेको चाहिँ छ होइन।
भाइ, यो एनपिएल ब्याङ्कमा मात्र हेर्ने हो कि फाइनेन्समा हेर्नु पर्दैन कि?
मुद्रास्फीति
अनि फन्डामेन्टल भन्नुभयो।
ब्याङ्क वित्तीय संस्था बिएफआई भनेको सबै पर्छ कि, बिएफआई भन्न खोजेको मैले, बिएफआई ब्याङ्क भन्यो भने तपाईँले बुझ्नु पर्यो।
होइन होइन, आउने सबैले पढाएको चिज मिलेन भनेर मलाई एउटा लाग्यो।
बिएफआई
अनि मैले उहाँसँग सोध्नु भन्ने लागेको थिएँ।
हजुर,
मलाई चाहिँ एउटा चिज पी रेसियो भन्यो, उहाँहरूको क्लासहरू पनि लिएको हो, कम्पनीको यस्तो भन्नु, आखिर मलाई यहाँ धोका भयो। म जुन कम्पनीमा छिर्यो तिनीहरू 5-10% बढ्ला, अरू अरू कम्पनी डबल खाइसके, बुल खाए भन्छन्। के सिकाइ गलत भयो कि के भयो सुभाष सरको भने मैले उहाँलाई नै सोध्नु भनेर लागेको थिएँ। तपाईँको उत्तर चाहिँ के हुन्छ त्यसमा?
अब मैले चाहिँ रियालिटीको कुरा गरेको, संसारभरिको ध्रुव सत्य कुरा चाहिँ त्यही नै हो कि कम्पनीको ग्रोथ, मार्केटको ग्रोथ, अब बेनिफिट र बेनिफिट फरक पर्यो। अब उहाँले मार्केटकै मात्रै बेनिफिट, अब कम्पनी त्यस्तोमा हुनु थियो, राम्रो युवतीको भाउ आएन त म दिनैपछि पैसा ल्याउँछु त म के गर्नु, त्यो त मसँग उपाय छैन भनेको छ नि त होइन। मैले के के भनेको छैन, स्टक मार्केटमा मेरा कुरा 3जना मान्छेलाई सक्दिनँ म, कसलाई एउटा नीति बनाउनलाई सक्दिनँ, अर्को धेरैभन्दा धेरै कित्ता हुने पनि लाई सक्दिनँ र पैसा हुनेसँग पनि सक्दिनँ। कित्ता धेरै हुने मान्छेले अब कित्ता धेरै हुने मान्छेले जतिमा पनि आफ्नो कम्पनी पैसा पनि छ भने बेच्न पनि सक्छ। अरबौँ कित्ता, अब भाउ सबै ग्रोथ राम्रै कम्पनी हो, कित्ता चाहिँ टन्न भयो तर बेचेको बेचेको गर्छ, म त्यस्तोसँग सक्दिनँ। कम्पनी झुर्छ मैले भने, पैसै भएको मान्छे म उठाएर देखाइन्छु भनेर के भएकोले किनेको किनै गर्यो भने म सक्दिनँ होइन। गधेपि दिल्लगी तो परी क्या चिज है होइन, त्यो सक्दिनँ, त्यो मैले उहाँहरूलाई भनाएको छ। अब यो कुरो सिद्धान्तको कुरा चाहिँ हो, सिद्धान्तको कुरा संसारभरिको पुस्तक पढ्नुपर्छ, प्रोडक्टको सिद्धान्त। अब व्यवहारमा चलेन, माहौल अनुसार भएन, त्यो म मान्छु, माहौलमा मिलेन।
जस्तो कर्णालीले भन्नु न, अहिले कर्णाली ब्याङ्क कस्तो भयो हेर्नु,
तर सधैँ यस्तो चाहिँ हुँदैन, सधैँ यस्तो हुँदैन, दुःख चाहिँ हुन्छ नि हेर्नुहोस् होइन। भिस्कोमा जाँदा खर्च पनि
त्यो मात्र होइन, सर्भिस सेक्टरमा त्यस्तै देखियो दाइ। कर्णाली ब्याङ्क भन्नु न, विकास ब्याङ्क हो, रेट हेर्नु यो आरबिएलको हेर्नु र मुक्तिनाथको हेर्नु।
हजुर
अब तपाईँले जुन पढाएको सिकाउँछु भनेर ठाउँमा सिकाउँदै जानुभयो अरे, धनगढीको मान्छे थियो जसले मलाई दियो, मैले चाहिँ उहाँलाई नै सोध्नु, उहाँले के पढा मलाई थाहा भएन भनेर मलाई उहाँले प्रश्न चाहिँ त्यो राख्नु भएको थियो क्या।
कर्णाली
मैले चाहिँ उहाँले मैले
अनि त्यो चाहिँ
अहिले माहौलै त्यस्तै छ क्या, सबै त्यस्तो भइरहेछ।
पढाउनु भनेको मतलब मैले पढाउनुमा त्यस्तो होइन नि, उपेन्द्र देवकोटाले वा भगवान कोइरालाले मान्छेलाई मुटु चिर्नु भनेको बचाउनु होइन क्या, उपचार गर्ने हो नि त होइन, उपचार गर्ने हो नि त। मुटु चिर्नु भनेको चाहिँ उपचार गर्ने हो, मुटुमा नै तपाईँले भन्ने हो। पढाएकै कम्पनीले चाहिँ ब्रोक सिद्धान्तका हिसाबले अब मुक्तिनाथ कर्णालीलाई राखेर आँखा चिम्म गरौँ, बजार नहेरेर वारेन बफेट गरौँ त यसो हुँदा कति हुन्छ भने अब कम्पनीको भाउ 800 छ उको भने त मुक्तिनाथको त 1600 हुनुपर्ने त्यो हो भन्छ नि ऊ त होइन। वा फर्मुला यो सेयरको मूल्य नदेखाउँ होइन, संसारभरिका मान्छेलाई यसका फाइनेन्सियल रिपोर्ट हेरेर एउटा कम्पनीको प्राइस हेरेर यसको कम्पनीको प्राइस राखेर यो कम्पनीको भाउ कति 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 हुन्छ होला भनेर चाहिँ दियो भने बेटर हुन्छ है। मैले यदि भनेको बुझ्नुहुन्छ भनेर तपाईँलाई भनेको, कोही कोही डिस्को भनेको फेरि नेपाली महिलालाई भन्न खोजेको होइन, थाइल्यान्डको कुरा गरेको नि त, म नेपाली महिलाको कुरा गरेको छैन। त्यहाँ साथीले महिला
अनि अर्को
हजुर।
सुन चाहिँ अब 1 लाखबाट 1.5 लाख भयो। अब निका किन्या या के गर्नुभयो होइन, तपाईँले 35,000 कति किताबमा छ देखाइदिन्छु पनि भन्नुभएको थियो अरे भनेर पनि प्रचार गर्नुभएको थियो अरे नि त। यो आरोप के हो?
अब आरोप कति किता छ भन्ने कुरा होइन, त्यो जति किता थियो त्योभन्दा चाहिँ माथि किता हुन्छ अहिले मेरो चाहिँ लेखा छ होइन। भनेर पनि मिल्छ। भोलि मिल्ला सिनेरियो र जुनसुकै पुस्तकले पनि भन्छ होइन। मान्छेले अब भने नि त मैले अब यो कुहिएको प्याज हो भन्दा कुहिएकै प्याज लानु छ मैले भनेर भाउ हाल्छ भने त मैले के गर्नु? कुहिएको प्याजको भाउ हाल्छ पैसा भएको मान्छेले, अरू सानो सानो मान्छेले त्यही देखेर त्यही मात्रै हाल्नुपर्छ नि, कुहिएकै हो नि त भनेर किन्छन् भने मैले भन्नु त केही छैन नि त होइन।
अब
मार्केट हो, मार्केट दुःख
अलिकति आइसकेपछि डिस्को खालको डिस्को खालको लगाएर नाच्नुहरू भन्छ, नै आएपछि चाहिँ डिस्को खालको म्युजिक, डिस्को म्युजिकमा नि खोज्छ नि मान्छेले। हो त्यस्तै अब तपाईँले पढाउँदा नि न्यू टेस्टले अलिकति रिस्केबल सेक्टरलाई पनि अब मिसाएर पढाउनु पर्ने हो।
यस्तो सर्वमान्य सिद्धान्तमा पढ्ने हो कि पढाउने भनेको सर्वमान्य सिद्धान्तमा पढाउने हो सर।
सुभाषजी, चेन्ज गर्ने हो।
मान्छेले एउटै विद्यार्थीलाई पढाउँदाखेरि कोही डाका, कोही डक्टर, कोही पाइलट निस्किन्छ। अब सबैलाई जिम्मा लिएर
होइन, पढाउ
समय चेन्ज
किन उहाँले फन्डामेन्टल किन्नु पनि भन्ने हो। अब मार्केटमा भइदिन्न यो अलग कुरा छ क्या।
गर्ने प्रश्न सोध्ने एउटा कुरा हुन्छ नि यार।
पढाउँदाखेरि चाहिँ अब
तर यस्तो हो कि फन्डामेन्टल नचल्नको कारण प्लेज राख्न मिल्छ के सर, नन फन्डामेन्टल प्लेज राख्न मिल्दैन, त्यो कारणले बढाउनै पर्छ सर।
पढाउँदाखेरि चाहिँ यस्तो
प्लेयरले नन फन्डामेन्टल प्लेयर राख्न मिलेको हुन्छ के सर।
पढाउँदाखेरि चाहिँ फन्डामेन्टली।
मैले भन्नु मसँग कम्पनी भन्दा पनि 12,000देखि रहेछ, कोही किन्छ भन्दा ममा बेच्थेँ, म हुँदैन रहेछ बेच्थेँ। अब यो
सर अहिले त्यसो हो भने डिलिस्टिङ हुनुपर्ने डिएचपिएल जस्तो कम्पनी छ हाम्रो कम्पनीमा, एसएसएल जस्तो छ होइन, सबै यहाँ चलिरहेछ।
अब डिलिस्ट गर्नलाई अब त्यही त बा उहाँहरूको पनि पैसाले अपरेटर बा मलाई त शङ्का, म त डाइरेक्ट भन्ने मान्छे, मलाई त नेपालको मार्केटमा अपरेटर स्पेकुलेटरले पोलिसी मेकरकै पैसा पनि लिएर त्यस्तै कम्पनी खेलेर डिलिस्ट नगर्नु है म चलाउँछु भनेर मिलोमतो छ कि भन्ने पनि शङ्का हो।
के नन फन्डामेन्टल भन्ने के फन्डामेन्टल भन्ने सर?
जापानमा हिजो अस्ति आजभन्दा एक वर्ष अगाडि एउटा कम्पनी कमजोर भएपछि त्यहाँका अर्थात् जो जापानमा नेपाल सेयर किन्ने कमजोर
पैसा
त्यो त त्यो भइरहेको छ भन्दा
चलाउने वर्ष।
नन फन्डामेन्टल नै पैसा कमाउने भइरहेको छ।
यस्तो हो है सरहरू, अब जहिले सधैँ एक हुँदैन। हेर्नु सरहरू, एउटा चिज उहाँले पढाउनु भयो, सबैले पढाउने संसारमा त्यही हो, हामीले तपाईँहरूले गर्ने नि त्यही हो। अब यहाँ अस्ति यहाँ 1500-1600 छन्, अघि 400-500को कुरा भयो होइन, तर सधैँ यस्तो हुँदैन। कुन चाहिँ आकाश खस्ने गरी धसिन्छ कोही न कोही चाहिँ, त्यतिखेर कोही कोही रुने हो, रुनु पनि पर्छ।
धसिन त सर ब्याङ्क पनि धसेको देखियो सर है, ब्याङ्क पनि धसेकै हो आकाश खसेको जस्तै गरेर।
सबै धसिन्छन्, त्यस्तो हुन्छ सरहरू। अब किन्नु
जस्तै 10 अगाडि
कुरा होइन, तपाईँ भनेको जस्तो यो पनि।
हामीले
किन्नु
सबैभन्दा राम्रो, सबैभन्दा लो
पनि।
किनौँ, गरौँ, राम्रो कम्पनी त्यसपछि किनौँला।
नन फन्डामेन्टल किन्ने सर, किन र यस्तो पढाइ त्यस्तो पढाइ भन्ने कुरै छैन नि।
एकछिन है, एकछिन है।
त्यो आफूले उहाँले भने पुग्दैन भने अर्को किनिदिने
आफ्नो
फन्डामेन्टल रिटर्नहरूलाई
भइहाल्यो त, उहाँलाई फेल गराइदिने।
जुन सानो
किन्यो
आफ्नो आफ्नो
कम्पनी छ, जुन बचाउन सकिन्छ
इन्भेस्टरहरूलाई सर होइन,
पैसा कहाँ लाउने आफूले विचार
त्यही किन्ने हो
मार्केट
गरेर
है सर।
बचाउनको लागि।
लाउने हो क्या, अर्कालाई सोधेर पनि लाउने होइन।
ओ सरहरू, फन्डामेन्टल रूपमा विक भएका
कम्पनीको फन्डामेन्टल र बजारको प्राइस फरक फरक हो।
मार्केट बचाउनलाई ठिक हुन्छ सर।
कम्पनीहरू तपाईँहरूसँग फन्डिङ भनेर।
फन्डामेन्टल।
कम्पनी भनेको त्यो कम्पनी राष्ट्रमा गएर गर्नु हो, चिन्ता नगर्नुहोस्।
सर होइन, कितै थोरै छ, कितै थोरै छ, त्यसको 5-7% किता त हाम्रो परिवारभित्रै रहेछ, त्यो त कितै धेरै छ।
हो।
त्यसलाई त अब यस्तो राखिन्छ, अर्को एउटा दरबार खोलिन्छ होइन, त्यसको लागि फेरि फाल्टो आर्मी खोलिन्छ, जनपद प्रहरी, सेना, त्यसको लागि सबै सशस्त्र प्रहरी सबै बनाइन्छ।
त्यो हो, त्यो राष्ट्र ब्याङ्कको राइट हालेर यो कम्पनी चलाउँछ, त्यसमा भनेर भन्नु पर्यो।
त्यो आर्मीको नाम चाहिँ के हुन्छ दाइ?
होइन, अब त्यस्तो बनाइन्छ, एउटा सशस्त्र प्रहरी, एउटा
त्यो आर्मीको नाम के?
17 लाख कितामा लिस्टेड छ दाइ।
सशस्त्र प्रहरी बनाइन्छ, एउटा सशस्त्र प्रहरी बनाइन्छ, एउटा सशस्त्र प्रहरी बनाइन्छ, एउटा चाहिँ जनपद बनाइन्छ, एउटा म्यादी पनि राखिन्छ। छोटो अवधिमा आउन
तपाईँको बारे पनि यहाँ छन्, अहिले कम्पनीको देखाएको हुन्छ भन्ने कुरो के
म बढाउन क्याप चलाइदिनु सबै बिबिसीलाई विरोध गर्नु त
किन विरोध गर्नुभएको दाजु? त्यसो भए केआरबिआर बढ्दाको दिन, केआरबिआर बढ्दाको दिन अहिले त भन्नुभयो तपाईँले।
विरोध गरेको होइन, विरोध गरेको होइन, फेरि मैले विरोध गरेको होइन नि, त्यसले गर्दा सबैलाई गोली ठोक्छ क्या।
होइन, डेफिनेटली
झापाली भनेपछि एउटा फटा मरो झापालीले टोटल मान्छेलाई फटा बनायो नि त।
होइन होइन, डेफिनेटली त्यो बेला त यस्तै बेलालाई हो लगानीको महासङ्घ सेवनमा महासङ्घले यस पनि त्यो धारणा भन्ने कुरो गर्नुभएको छ एकदमै।
त्यो रेकर्ड राख्नु जीवनभर सेयर बजारमा आउँदैन भएको सबै किताब तपाईँलाई गर्न महासङ्घ बन्नुपर्छ भने होइन, मैले बोलेको र रेकर्ड भोइसबाट राख्नु भने म भएको सबै किताब तपाईँलाई दिन्छु, सकेन यत्रो बोले मान्छेलाई। ल
छ सर, त्यस्तो बोलेको छ सर।
महासङ्घ बन्नुपर्छ त भने
त्यही त, त्यस्तो बोलेको छ सर, उहाँले भन्नुभयो। ल ल ठिक छ लु, नत्र भने।
ल भएको सबै किताब तपाईँ आउनु। सुभाष भट्टराईले गर्छ, गर्नुपर्छ, कर्णालीले भने यस्तो कम्पनी मार्छ है म भने बरु होइन, त्यस्तो कम्पनी 1% सूचना गरेर राष्ट्र ब्याङ्क विरुद्धमा हामी जब सर्क्यौँ त 15 करोडको क्याप किन खोल्ने हो भन्छ नि त होइन। ए 40% एनपिएल हुँदाखेरि अब सपोज ब्याङ्कहरूको एनपिएल बढेपछि सर तपाईँले भएका फन्डामेन्टल कम्पनीको एनपिएल बढोस् भन्नुहोस् त, अनि म भन्दिनँ एनपिएल 40% हुँदा राष्ट्र ब्याङ्कले भन्दा तपाईँहरू सर्किट लगाउने, आज ब्याङ्कको एनपिएल बढो 1% भन्दा रिसाउने, सर्किट हान्नु, सर्किट हान्ने टाँट परेको मान्छे हुन्छु नि म त। तपाईँले त झुम पनि उठाउनु भयो नि त, तपाईँ कोहीले होइन भनेको त राष्ट्र ब्याङ्कले के मैले झुर भन्ने कुनै कम्पनीले के बोलेको बोल्नु पर्यो किन्छ भनेर सेयर तपाईँ किनेपछि कसले किन्छ? अब बाजार पुऱ्याउँछु भने चाहिँ पुऱ्याउने मान्छेले ट्याक्क पुऱ्याइदिएला, किन्ने मान्छे आउँछ नि त, लाखौँ किताब हजारौँ किताब आउँदैन नि त बाबा ठाकुरे पो भएको कारण यहाँ पुऱ्याउनु भयो पनि
मान्छे आयो भने त जसले कि हामी किन त्यति साह्रो पर्ने भने।
त्यही त त्यो किन्ने मैले पढाएको पढेकोले त किन्दा भयो, पढेको त भएन नि त भनेको त्यस्तो कम्पनी त रिस्कमा हुन्छ खोजेको।
अनि तपाईँ फाइनेन्स आर्मीको बारेमा धारणा चाहिँ के छ दाइ?
पर्खनु है आयुष, आयुष, म दाइलाई एउटा क्वेसन सोध्छु है। दाइ, तपाईँ नेप्सेको विकास गर्ने भनेर यत्रो लाग्नुहुन्छ, तर त्यही नेप्सेको विरुद्ध आएको नयाँ स्टक एक्सचेन्ज मेरो पनि ऊ छ भनेर भन्नु, टिएमएसमा के फिचर छन् जुन?
के भयो के भयो आउन।
एक्सचेन्जले कमाउँछ 100 रुपियाँमा मोटर पाएँ भने त हाल्छु भन्न खोजेको, हाल्ने सम्मको हैसियत उनीहरूले नदेला भने त फरक पार्ट, दियो भने म हाल्छु, हालेपछि तपाईँहरूलाई बेच्छु नि त। जब लकिङ खोल्छ त्यो खोलेपछि 500 1000 रुपियाँ त, त्यो 1000 रुपियाँ त कन्फर्म पुग्छ नै, 1000मा तपाईँलाई बेच्छु लकिङ खोलेपछि, मलाई त रिस्क नभएको कम्पनीमा पर्यो भनेर। अब नयाँ खुलेको स्टक चाहिँ फेरि नेप्से हुनैपर्छ। यदि नेप्से टाँटपल्ट बन्द भयो भने चल्दैन, कारण किनभने आफ्नो कम्पनी आफैभित्र लिस्ट गर्न पाइँदैन। नेप्से अब अर्को राखौँ फेप्से भन्ने कम्पनी आयो, फेप्से भन्ने कम्पनी लिस्टेड हुन्छ, सेयर कारोबारै किनबेच गर्ने एउटा प्लेटफर्मै हो, त्यो पनि लगेर नेप्सेमा लिस्टेड हुन्छ। नेप्से नै बन्द भयो भने त्यो त त्यहाँ सूचीकृत हुँदैन, सूचीकृत नभएपछि त मैले त फेरि लगेर बेच्ने त कहीँ पाउँदिनँ नि त। आज नेप्से सूची, नेप्सेलाई पब्लिक सेयर दिने भन्छ नि त, नेप्सेलाई नेप्से भन्ने कम्पनी सर्व लिस्टेड गर्ने, लिस्ट गर्न त अर्को स्टक चाहिन्छ नि त, स्टक आफैभित्र गर्नु त भएन, गर्नु भएन नि त। नयाँ कम्पनी यो नेप्से जब आउँछ, नेप्से भन्ने कम्पनी जब पब्लिकलाई सेयर दिन्छ, त्यो अर्कोमा सूचीकृत गर्ने, अर्को यहाँ सूचित गर्ने, अर्कोमा नेप्सेको सेयर किन्न मन लाग्यो भने थेप्सेतिर जाने हो, थेप्सेको सेयर किन्न मन लाग्यो भने यहाँ जाने हो। मलाई त अब ब्रोकर पनि लिस्टेड भएर आउँछ भन्ने अनुमान गरेको छु, एउटा ब्रोकर लिस्टेड हुन खोज्दैछ हेर्नुहोस्, 1 अर्ब पुँजी बनाएर होइन। अब ब्रोकर पनि लिस्टेड भएपछि ऊ त डाइरेक्ट भन्छ म अहिले ब्रोकरको छु, मेरो सेयर कसैले किन्छ भने यो कम्पनी त 2 गुणा मात्रै बन्छ नि, अर्थात् अहिले म 25 करोड छु, ब्रोकरको कम्पनी, ब्रोकर त अहिले 25 करोडको ब्रोकर 30-40 करोडमा दिन्छ नि त, अर्थात् 50 करोड हालेको ब्रोकर यहाँ 100 करोडमा दिन्छन्, म त बजारमा लिस्टेड गर्छु भन्छ एउटा ब्रोकर मलाई, हो नि त होइन। बजारमा म लिस्टेड गर्छु र बजारमा म 500 पारेर बेच्छु, म किन तपाईँलाई 200मा बेच्छु भन्छ नि त।
नबिल स्टक डिलर हो दाइ त्यो आउनु लाग्यो।
अर्कै हो त्यो, अहिले भन्न मिलेन नि।
मैले।
भिजन अरे भिजन।
ब्रोकरेज फर्म हुन्छ
हुन्छ हुन्छ, कम्पनी लिस्टेड पब्लिक बनाएपछि लिस्टेड गर्न
हुन्छ, इन्डियामा पाइन्छ।
नबिल त आइहाल्छ नि, नबिल त कम्पलसरी आउनै पर्छ नि।
त्यो गर्दैछन् होइन। अब भनेको मतलब त्यो मार्केट बेनिफिट हो, यो मार्केट बेनिफिट हो नि त, मार्केट बेनिफिट खाने हो नि त त्यसको। अब मैले सिकाएको त कम्पनी बेनिफिट खान सिकाएको, अब म मार्केट बेनिफिटको लागि ए बाबा यसको लागि चाहिँ टेक्निकल एनालाइसिसका कुरा पढ्ने, टेक्निकल एनालाइसिस कुरा सिक्ने, फन्डामेन्टल पढाएको मान्छेले टेक्निकल पढाउनु अलिक मिल्दैन, अनि त्यो सेटअपमा काम गरेर जाने भन्ने हो होइन। अब त्यसमा तपाईँ जाने हो, तपाईँ अपडेटर बन्छु, तपाईँसँग पैसा छ, चलखेल चाहिन्छ, इन्साइडर इन्फर्मेसन कसरी कलेक्ट हुन्छ, चलखेल कसरी गरिन्छ, यहाँभित्र कसरी क्यान्डल बनाइन्छ, कसरी भित्काइन्छ, कसरी सेटअप बनाइन्छ, त्यो बारे पढ्नुहुन्छ भने म पढाइन्छु पो भनेको त। अब उहाँहरू जम्मा 10,000 रुपियाँ लिएर आएर त म कम्पनीको अपरेटर बन्छु भन्नु त मिलेन। त्यस्तो मानिस छ भने, त्यसको सम्म छ भने फेरि तपाईँलाई म पढाइन्छु, यसरी सेटअप बनाउनुपर्छ, मान्छेलाई यसरी जोतेर यहाँ कम्पनीमा आउँछन्। त्यो मान्छे जोत्ने भनेको यसरी जोत्ने होइन, प्राइसले जोत्ने हो, मुखले जोतेर मिल्दैन। त्यहाँ क्लब हाउस खोलेर कुनै के गरेर होइन, प्राइस देखाउनु पर्यो मान्छेलाई। यो मान्छेको भिड भनेको भेल्युलाई हेर्ने चिज हुँदैन। यो त मैले भनेको होइन नि त, चार्ली मुगरको किताबमा पढ्न पाइन्छ नि त। स्टक मार्केट त्यस्तो क्राउड पिपुलले भरिएको हुन्छ जसले भेल्यु भन्ने चिज नथिङ, प्राइस is everything. अब मैले भरे फेसबुकमा लेख्छु ल, त्यो किताबको टक्क नाम छ price is everything and value is nothing भन्ने मानिसको समूहले भरिएको हुन्छ है। अब नयाँ आउनुभएको छ त्यो सबलाई प्राइस लो भन्ने फन्डामेन्टल किन बढेन, नन फन्डामेन्टल भयो होइन। अब फन्डामेन्टल हेर्न कोही कोही गाली गर्ने पनि त लाइनमा पनि भएन, उसले जब हेर्न सिक्यो बजारको मूल्य मात्रै हेरेर किन्थ्यो नि त, भेल्यु हेरेपछि त थत् म त कहाँ किन्छु र हौ, यस्तो रहेछ, गएको दिन त म त सकेँ नि भन्ने हो। अब त्यस्तो कम्पनीको बबल क्रिएट गराउन सकिँदो रहेछ। यो अब 32 वर्षको इतिहासमा पहिलोचोटि बियरबाट बुल जाँदाखेरि यो एउटा समूह वा दुईवटा पाँचवटा समूह मिलेर पैसावाल मिलेर बजारलाई रफ भयो। रफ भयो भने त तपाईँलाई पनि थाहा छ नि त। अनि तपाईँले नै आफैले कसै न कसैले सेयर बेचेर त्यस्ता कम्पनी नाफा गएपछि आफै भन्नुहुन्छ कसैलाई टोपी लगाएर म निक्लेँ भन्नुहुन्छ नि त, होइन? हामीले फन्डामेन्टल मान्छेले हामीले टोपी लगाएर निक्ल्यौँ कहिले भन्दैनौँ, हामी कसैलाई टोपी लगायौँ हामी कहिले भन्दैनौँ, होइन? फाल्ने भनेको छैन, आज सेल गर्नु पर्ला पैसा भन्ने छ भने हामी त बजार कस्तै थियो, अब 6000 कति पुग्यो भएपछि पनि सबै सेयर त हामी फाल्दैन, घटा बढा फरक कुरा।
गर्लफ्रेन्ड बनाउने अनि डिभोर्स दिने भन्ने भएको थियो त एकताका त गर्लफ्रेन्ड बनाउने स्टक लाइफमा बिहे गर्ने हो भन्नुहुन्थ्यो।
हजुर, यस्तो एउटा त्यो स्वभाव हुन्छ, एउटा ब्याङ्क बिहे गरेर पनि राख्न पनि सकिन्छ भन्न खोजेको मैले, होइन? अब तथापि नेपालमा अलिक जङ्क स्टक बढी भएकोले गर्लफ्रेन्ड बनाउने माध्यमको हिसाबले चाहिँ स्टकलाई हेर्नु पर्यो। लेडिज हुन्छ भने तपाईँले सम्झिनु पर्यो, बोयफ्रेन्ड मात्रै बनाउने टाइम पासको लागि हो भन्ने हिसाबले जानु पर्यो स्टकलाई। एकदमै मनलाई सबै यहाँ त्यहीँ भन्नु चाहिँ भएन। अब पछि पछि मलाई गाली नै गर्छ।
दाइ अनि यो अलिकति हाम्रो बाध्यता पनि हो क्या दाइ। तपाईँले यो भन्दै गर्दा अलिकति हाम्रो लगानीकर्ताको बाध्यता पनि हो। हेर्नु, अब राम्रो कम्पनी भनेका कम्पनी हो, राम्रो कम्पनीहरू फन्डामेन्टल स्ट्रङ कम्पनीहरू हुन्, थाहा छ। तिनमा स्टकमा लगानी गरेको वर्षौँदेखि केही पनि छैन, दुनियाँ सर्किट हानिसके, कहाँ कहाँ पुगिसके। हेर्नु, यो झैमार्की के कम्पनी भन्छ, यिनीहरू स्टक हानेर कहाँ कहाँ सर्किट हान्दै कहाँ कहाँ पुगिसके। हाम्रो लगानी जहाँको त्यहीँ, अझ उल्टो घट्दै जान्छ। त्यो भएको हुनाले बरु आखिर पैसै कमाउन छ भने किन त्यसमा हालेर पैसा नकमाउने? यहाँ हामी पैसै बनाउने त हो नि, किन हामीलाई यो गर्नु पर्यो भन्ने एउटा बाध्यता भयो क्या दाइ।
हो, बरु हो तपाईँहरूले भन्नुहुन्छ क्या झन्डीमार, मैले कहिले भाषामा लेखेको पनि छैन झन्डीमार भनेर। म झन्डीमार कम्पनी भन्दिनँ पनि, किनभने बजारमा लिस्टेड भयो, सेबनले लिस्ट गर्न दिएको छ कम्पनी हो, कमसल कम्पनी भन्ने गर्छु नि त म, अलिक वित्तीय अवस्थामा कमजोर कम्पनी भन्ने गर्छु। म त कस्तो सभ्य भाषामा बोलेको छ नि त, कहिले झन्डीमार कम्पनी भनेकै छैन नि त।
ठिक छ, त्यसको लागि हामी माफी, त्यसको लागि माफी चाहन्छु।
झन्डीमार कम्पनी मेरो देशको सेवनले कम्पनीलाई झन्डीमार थियो कि त लिस्ट गरिदिनु पर्थ्यो, नेपालमा त डिलिट गरेर राखेको थियो त्यतिखेर झन्डा भएको होइन। तपाईँको भाषामा कमजोर भएको बेला नि नेपाल ब्याङ्कलाई पनि सरकारले सेबनले लिस्ट गरेर बस्यो कि 5-7 वर्ष 7 वर्ष, अनि झन्डा अनि मात्रै उसलाई चाहिँ खोलिएको थियो इतिहासमा यो होइन, 5-7 वर्षै लाग्यो त्यो हुनलाई। यस्तो पनि बोकेको छ नि त। अब कहिलेकाहीँ त्यस्तो
विदेशी ल्याएर सुधार हो नेपाल ब्याङ्कलाई त ह्यान्डओभर पुरै लिएर तपाईँको सिस्टमै चेन्ज गरेर विदेशी ल्याएर उद्धार गरे हो नि त नेपाल ब्याङ्कले।
सुधार्यो त्यो त त्यो हेर्न गरिबै सुध्रियो, तर 5 वर्ष जति त डिलिस्टमा बस्यो नि त।
ह्यान्डओभर गरेर पुरै ल्यायो नि।
ओटिसी मार्केटमा मात्रै कारोबार हुन्थ्यो, ओटिसी मार्केटमा 34 रुपियाँमा कारोबार हुन्थ्यो।
हो हो।
तर मैले चाहिँ किन्न चाहिँ किनिनँ है, फेरि 1000 किता 34,000मा दिन्छु भनेको ब्रोकरका अफिस अफिस जान्थे त्यहाँका मालिकहरू, अब पैसाको टाइट हुन्थ्यो, अनि टाइट भएपछि उनीहरूले 34,000मा ल ल 38,000 चल्दै थियो रहेछ, 34,000 दिनु म 1000 किता दिन्छु भन्थ्यो। अनि बजारमा लिस्टेड छैन, ओटिसी मार्केटमा किन्नु पर्ने
सुभाष दाई, सुभाष दाई, हजुरलाई एउटा क्वेसन कि यो अब किन्ने मामलामा त जसले जे किन्दा नि भयो कि एउटा क्वेसन है।
है।
ल मानिलिउँ यो तपाईँको यो धेरै विरोधहरू देखियो, हाम्रो सिइओको साथीहरूले गुनासो गरेको पनि ठिकै हो। त्यो अस्तिको कर्णाली ब्याङ्कको रिपोर्ट आउँदाखेरि त्यहाँ के के लेखिएको थियो होइन, अब गरेका सिइओहरू ब्याङ्कका सिइओहरूले पनि लेख्नुभयो। एउटा कुरो जस्तै यो जुन यो नयाँ राम्रो कम्पनीमा लागे राम्रो फन्डामेन्टल नभएको लियो यता भन्नुहुन्छ नि, त्यस्तो भन्ने गर्दा चाहिँ पहिले भेटरान लगानी गर्दा सिनियर अलिकति जोसँग अनुभव पनि छ। सबै ब्याङ्क किनिहाल्यो नि अहिले 200को के अरे 300हरू 900 1000 रुपियाँ पुऱ्याउँदा ल्याएको त उहाँहरूको छ त। अनि त्यो चिज गरिदिनु भएदेखि त सबैले ब्याङ्क किनिहाल्थे, राम्रो राम्रो कम्पनी किनिहाल्थे। त्यो चाहिँ उहाँहरूले नगर्ने, उहाँहरूले चाहिँ बरु झन्डै उहाँहरूले बनाउनु खोज्नु भएको कि पैसा उहाँहरूसँग छ, ट्रेड उहाँहरूले गरिदिनु। ल एउटा मानिलिउँ एउटा पर्टिकुलर ग्रुपको छ कम्पनी, अहिले हामीले जसलाई यो फाइनेन्स चलाइरहेको छ भने चाहिँ एउटा ग्रुप हो, यो उहाँ मात्रै त होइन नि त, बजारमा भेटरान ग्रुपहरू पैसावाला त अरू पनि हुनुहुन्छ, अरू उहाँहरू तपाईँको उहाँहरूसँग पोलिसीसँग एक्सेस छ, तपाईँको राज्यसँग कतिपय संरचनाहरूसँग संयन्त्रसँग एक्सेस पनि छ, पैसा पनि छ, अनुभव पनि छ। उहाँहरूले पनि राम्रा कम्पनी तपाईँको ठुलै पुँजी 30-40 करोडका नभए पनि तपाईँको 7-8 करोड 8-10 करोड तपाईँको क्यापिटल पुँजी भएका तपाईँको सेयर भएका कम्पनीहरू ब्याङ्कहरू राम्रो राम्रो पनि छन्, अरू अरू एक दुईवटा अरू सेक्टरका पनि छन्। तिनलाई चाहिँ तपाईँको अहिले भ्यालु फेयर भ्यालु भएन, मान्छेहरू ब्याङ्कमा डुब्यौँ भन्छन् जो फन्डामेन्टलमा, उहाँहरूले तिन चारवटा दुई तिनवटा धेरै पनि परेन, दुई तिनवटा ब्याङ्क तपाईँको 800 1000 रुपियाँ पऱ्यो भने मान्छेले सबैले ब्याङ्क गिरेर त्यो पुगिहाल्थ्यो नि। यो चिज त अलि मान्छे किन उतातिर जान्थे भन्ने कुरा हो क्या। यो चाहिँ यस्तो गर्नु मिल्दैन, यस्तो गर्न सक्दैन उनीहरूले। आफैले यो चिज यस्तो गरि
Point to be noted. यो चाहिँ म लगाएर टक्कै यसो भने नि त भनेर सुनाइदिन्छु पनि उहाँलाई। अहिले त रेकर्ड यहाँ कसरी यो रेकर्ड कसरी राख्नुपर्छ, यो रेकर्ड चाहिँ कसरी सुनाइदिनु पर्यो, तपाईँहरूले गरेको रहेछ। तपाईँहरू एउटै मात्रै ब्याङ्कको चाहिँ भाउ बढाएपछि अरू ब्याङ्कमा आउने रहेछ। ब्याङ्कमा उहाँ अप्सन भयो, अप्सन 20वटा कम्पनी भयो पनि छन्, अप्सन भयो, अरू अरू कम्पनी कम अप्सन भन्ने कुरा उहाँहरूको उहाँहरू भन्ने होइन, अलिक कम भयो अनि अलिक अप्ठ्यारो हो।
जस्तै कति करोड एउटा जस्तै एससिबिआईको होला अथवा मानिलिउँ, नाम नलिउँ, यहाँ छ नि त 5 करोड किता भएका पनि ती त सजिलै हुन्छ नि, धेरै पनि किता खाइरहनु पर्दैन, सबैले होल्ड गरेर राखेका छन्, कसैले तपाईँको उसमा लगाएर राखेका छन्। ती गर्दा त तपाईँको ब्याङ्कमा फन्डामेन्टल कम्पनीमा त माहौल बनिहाल्छ नि त। मान्छेले एउटा डेभलपमेन्ट ब्याङ्क उता किनाउँदा त यतातिर तपाईँको अरू सबैले त्यही किन्न थाल्छन्। एउटा माइक्रोमा तपाईँको दुई चारवटा सर्किट लाग्ने बित्तिकै सबै माइक्रोमा तपाईँको चाम आउनु थाल्छ, अनि अरू ब्याङ्कमा नआउने भन्ने कुरा हुँदैन। अस्ति सर्किट लाग्दा मान्छेहरूले ब्याङ्कै मात्रै किने, अनि गर्ने चाहिँ उहाँहरूले पैसा भएको उहाँहरूले चाहिँ उहाँहरूले भन्ने भन्ने चाहिँ ब्याङ्क बेलुकातिर तपाईँको सेलिङ दिने, यतातिर उडाउने चाहिँ अर्को उडाउने आफै गर्नु हुँदो रहेछ कि। अनि नयाँहरूलाई तपाईँ यसो गरे उसो गरे भन्ने चाहिँ उहाँहरूले आरोप लगाउने हो। खै नयाँले त पैसा कमाएको देखिँदैन, कमाउनु त उहाँहरूले नै हो। कुरो चाहिँ यस्तो रहेछ क्या, फेरि भन्ने चाहिँ एउटा गर्ने अर्को।
पोइन्ट नोटेड गरेँ मैले, नोटेड गरेँ।
ब्याङ्क सेलिङ गर्ने सर, ब्याङ्क सेल गरेर अर्को झन्डीमार उडाउने उहाँहरूले नै हो सर। सेटलमेन्टको लागि ब्याङ्क सबै सेल गर्ने, झन्डीमार उडाउने, अनि ब्याङ्कै फन्डामेन्टल हो भन्ने, अनि 4-5 वर्षसम्म ब्याङ्कले बोनस नदिए पनि ब्याङ्कै फन्डामेन्टल हो भनिरहने। 4-5 वर्षसम्म एनपिएल बढोस्, बोनस नदियोस्, क्यास नदियोस्, सेयर लगानीकर्ताहरूलाई मतलबै छैन। उनीहरूको बोर्ड अफ डाइरेक्टरहरूले, उनीहरूको चाहिँ सञ्चालकहरूले मात्रै भएको पैसा हिनामिना यो राम्रोसँग होस् नहोस्, तर ब्याङ्क नजोड्ने।
यो राष्ट्र ब्याङ्कका सेयर।
फाइदा
पोलिसी।
मात्रै खाने हो क्या सर। रिपोर्टमा लगानीकर्तालाई त
यसमा लबिङ गर्नु पर्यो बनायो।
एक घन्टौँ भयो सुनेको, केही कुरा गर्नुहुन्न। टाइटल एकतिर छ, कुरा एकतिर भयो।
हामीले त मोनिटरी पोलिसीको बारे भन्यौँ नि त, बिगारेर आएको छैन, अघि साउनमै सुधारेर आएको थियो। अब त्योभन्दा बढी अपेक्षा राखेको थियो। 15 करोडको क्याप खोल्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ होला। र ब्याङ्कलाई जस्तै सेयर किन्न दिने भनेको चाहिँ परिपत्रको आधारले पनि हुन्छ, एसएलआर चलाएन, सिआरआर चलाएन, होइन, ब्याङ्क नीतिहरू चलाएन, पोलिसी रेटहरू चलाएन, अनि न्यूनतम ब्याज दर चलाएन। न्यूनतम ब्याज नचलाउनु भनेको बचतलाई चाहिँ मेरो अनुमान चाहिँ थियो, मेरो अनुमान पनि थियो, कसैलाई सोधेको पनि थिएँ, यो हुने सम्भावना छ भन्ने पनि थियो। अब भारत र चीन पनि, भारत चीन अनि बङ्गलादेश नजिकको यो देश हो, सबैभन्दा हेर्नुपर्ने हामीले त भारतलाई हो। हाम्रो राष्ट्रिय ब्याङ्कको एउटा डर के भने ब्याज दर तल घट्यो भने कुनै बेला पैसा फ्लाइ भयो थियो, क्यापिटल फ्लाइ हुन्छ र बाहिर जान्छ कि बा, होइन। यसो गर्दाखेरि अब धेरैवटा यहाँ ठुलो पैसा भएको मारवाडी समुदायको पनि हो, उनीहरूको दोहोरो नागरिकता अब नहोला नभनौँ, भूमिगत रूपमा होला, होइन, त्यो दुईतिरै सम्बन्ध भएको होला। अब कानुनी रूपमा कसको छ कसको छैन थाहा छैन, पैसा यता र उता हुन्छ होला। र बचत र एफडीको ब्याज तल घट्यो भने भारतले भन्दा तल भारत सँगसँगै रहन्छ अहिलेको रेटमा। अहिलेको कुरा डिपोजिट राख्न अस्ति दियो। अब ब्याङ्कले घटेको बेला लामो अवधि दीर्घकाल पैसा लियो भने ऋणको ब्याज लामो समय जस्तो हुन थियो। त्यही कारण 10 वर्षको लागि 6%, को पुँजी पनि प्राप्त हुने र 15 वर्षसम्म खेल्न पनि पाउने यो अवसर सिर्जना गरिदिने छ कि यो माहौलमा भनेर हो, होइन। बचतको ब्याज घटेको बेला यो बेनिफिट हुन्थ्यो र आम ऋणीहरूले बेनिफिट लिन्थे। अब ब्याज दर घट्दा कस्तो हुनसक्छ भने मानिसलाई पैसा हेरेर हिजो पनि मैले बुझाएको थिएँ, सेयर लोनले के गर्छ भन्यो भने 2 खर्बको सेयर लोन गयो भने 1 खर्ब 95 अर्ब जति पैसा चाहिँ यहीँ घुमिरहन्छ क्या सेयर लोनमा चाहिँ होइन। अलिकति ब्रोकरको कमिसन आउँछ, ब्याङ्क खातामै रहन्छ त्यो पैसा, सरकारको ट्याक्समा जान्छ। क्यापिटल गेन कसैले सेयर बेच्दाखेरि मुनाफा गयो भने त्यो सरकारको खातामा गएर पैसा चाहिँ अलिकति ब्याङ्कहरूमा अलिकति घट्छ। अब गाडीको लागि 200 अर्ब रुपियाँ ऋण दियो भने चाहिँ 150 खर्ब चाहिँ बाहिरै जान्छ क्या, विदेशै जान्छ क्या होइन। अटो लोनहरूमा अर्थात् बाह्य सामानहरू किनेर जे जे कुरा लिन्छ त्यसमा, जस्तै सुन किन रोकियो भन्दा सुन इच्छाले सुनमा धेरै पैसा नजाओस् भन्ने धारणा हो नि त राष्ट्र ब्याङ्कको, सरकारको पैसा सुन किनेर सुनको प्रोडक्ट हुँदैन अनि सुनको उत्पादन चिज पनि भएन, देशमा रहेर थुप्रिन्छ मात्रै। पब्लिकसँग सुन थुप्रेर हामी डलरमा सुन किन्नुपर्छ, डलर देशबाट निक्लिन्छ बाहिर भनेर सुन चाहिँ 20 केजी प्रत्येक दिन राखे जस्तै सेयरमा त राख्नु पर्दैन थियो भन्ने यो उत्पादन हामीलाई अगाडि बढाउने हो। र पोलिसी भन्नेहरू राम्रै जसले नि बढोत्तरी पनि हामीले बजारमा दियौँ होइन। त्यो राम्रै नीतिलाई अर्को 3 महिनासम्म पर्खायो होइन, केही संस्थाको लागि पोजिटिभ पर्न सक्छ। यतिखेर उसले केही कुरा बिगारेको चाहिँ छैन। पहिला जे कुरा छ त्यसलाई एज it is रूपमा चाहिँ लिएर गयो। कुनै प्रकारको हाउगुजी यो समीक्षामा लिएर हाउगुजी ल्याइराख्नुपर्ने, सामाजिक सञ्जालमा कराइराख्नुपर्ने अवस्था चाहिँ छैन। धन्यवाद। यो अब आउने मोनिटरी पोलिसी चाहिँ अहिलेको तत्कालीन गभर्नर महाप्रसाद अधिकारीज्यूको चाहिँ अन्तिम मोनिटरी पोलिसीको रिभ्यू हुनेछ। उहाँको चैतमा चाहिँ कार्यकालको पदावधि सकिनेछ। यति भन्दै म बिदा हुन्छु। मलाई क्यापिटल दरबारमा बोल्ने अवसर दिनुभएकोमा क्यापिटल दरबारका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको सधैँ उन्नति होस्, सधैँ प्रगति होस्, तपाईँको पोर्टफोलियोमा हरियो छाइरहोस्। धन्यवाद।
ल सरको नि।
धन्यवाद सुभाष दाजु। लु अब कुरा गरौँ, सर उहाँ जानुभयो। ल तपाईँहरूको विचार राख्नुहोस्।
अब के हो यो नन फन्डामेन्टललाई फालेर फेरि फन्डामेन्टल किन्ने बेला हो त सर?
अब सुनसान हुन्छ। अब एलेक्स दाईलाई बोलाउँ, एलेक्स दाईले ठ्याक ठ्याक मिलाउनुहुन्छ।
एलेक्स दाईलाई बोल्न दिनु पर्यो।
दाईलाई सोध्नु, ठ्याक ठ्याक भनिदिनुहुन्छ कम्पनीको नामदेखि लिएर।
यो सिद्धान्त भन्ने चिज छैन। कहाँ पैसा
पोर्टफोलियो पाँच पर्सेन्ट रिस्क लिन सक्नुहुन्छ।
लाइभ हो सर।
अब अहिले भन्दा भन्दा निका 115 कति पिई रेसियो पुग्यो होइन। अर्निङ त झ्याप्पै अर्को रिपोर्ट के आउँछ भन्दाखेरि अचम्म हुन सकिन्छ नि त 40% केआरपीएल।
यस्तो भयो क्या सुभाष सरले उहाँ निकाहरूलाई भिराएर एनएफएस किनेर बर्बाद गर्नुभयो। सुभाष सरले एनएफएस लग्नुभयो, 2500 पुर्याउनु भयो, निकालाई आज 400तिर झार्नुभयो।
होइन होइन, रिपोर्ट पनि त्यस्तै हुँदो रहेछ। जस्तो अहिले कर्णालीको भयो नि, अस्तिसम्म त अब हिजो अस्तिसम्म सर्किट हानिरहेछ। अब जब उसको त्यत्रो एनपिएल छ, त्यत्रो खातै रोका छ भने पनि सेयर त चलिरह नि।
तर साथीहरूले निका निका भन्नुहुन्छ, ब्याङ्कको प्रायःको धेरैको रिपोर्टहरू त्यति राम्रो छैन, त्यो सबैलाई थाहा भएको कुरो हो। अब एक दुई चारवटाले रिपोर्ट राम्रै निकालेका छन्। अनि मलाई त्यो अब निका आफूसँग नभए पनि तपाईँको पोहोर त 30% दिएकै हो यार बोनस यसले। अनि अब यसपालि दिएन भने 15% ल मान्यो, दुइटा गरेर 15% मूल्य अलिकति तल छ। अब होल्ड गर्नेहरूलाई त त्यस्तो धेरै पनि छैन, 800-900 किन्नेलाई त नै होला, नजाउँ। अब ब्याङ्क पाला आउला नआउला घाटा लाग्यो।
अनि निका निका भन्नुहुन्थ्यो सुभाष, 800-900 निका।
होइन त भनेको हो कि एनआइसी र शिखर इन्सुरेन्स, एनएलआइसी र शिखर इन्सुरेन्स फन्डामेन्टल राम्रो कम्पनी।
अब हजुर।
त्यतिखेरको फन्डामेन्टल भनेको 3200 बोलाउँदा एनएलआइसी, शिखर इन्सुरेन्स, त्यसपछि मुक्तिनाथ विकास ब्याङ्क, सिबिबिएल अनि तपाईँको नबिल ब्याङ्कको कुरा हो। त्यतिखेर 1700 पुग्यो नबिल ब्याङ्क। अब भन्नुहुन्छ भने एनएलआइसी 2200 र शिखर इन्सुरेन्स आउट 2800-2900 थियो, तैपनि अलिक पछाडिसम्म 2200 2300 थियो त्यो दुइटा। त्यो दुइटा किनेर मान्छेहरू 600सम्म आयो, 600-700 सिसी अहिलेसम्म बोकेर बसिरहनु भएको छ। अब कुरो चाहिँ 900बाट तपाईँको त्यताको मात्रै निकायको मात्रै हुन्छ, त्यहाँ धेरै त्यस्ता चिजहरू छन्, त्यो कुराहरू चाहिँ गरिँदैन।
500सम्म आएको थियो सर।
अब एकजना मान्छेले उहाँले अलिकति भनेको कारणले उहाँलाई त्यो परिरहन्छ सधैँ, उहाँले बोल्नुभएको कुरा हो, गल्ती पनि स्वीकार्नु भएको छ। टाइमिङ लक्ष्मी दाई भन्नुहुन्छ नि, उहाँले भन्न त राम्रै भन्नु खोजेको, टाइमिङ गलत भयो उहाँको भन्नुभयो नि त।
होइन, तोकेर भन्नुहुन्थ्यो उहाँले, चिलिमे भन्नुहुन्थ्यो होइन। पहिला स्टकै तोकेर भन्नुहुन्थ्यो क्या सुभाष दाइले, सेक्टर वाइज सुन्नुभयो भने तोकेरै भन्नुहुन्थ्यो, चिलिमे भन्नुहुन्थ्यो, सबै सेक्टरमा भन्नुहुन्थ्यो, ब्याङ्कहरूको नाम सबै भन्नुहुन्थ्यो।
उहाँ तोकेरै भन्नुहुन्थ्यो कि त्यसरी बोल्ने होइन नि त सर। अहिले एसपिएल टु एसपिएल दिइरहनु भएको हुन्छ नि। जस्तै उहाँलाई बेच्नु मन लाग्यो भने एनटिसी एनटिसी भन्नुहुन्छ, अहिले आएर एनटिसी भन्नुभयो, फेरि एनटिसी कहिले एसपिएल, विज्ञापन मात्रै गर्नुहुन्छ भरि भएको आएर।
अब चाहिँ उहाँले भनेको कुरामा उल्टो गरिदिने सर, त्यसो भए अब उल्टो गरिदिनु पर्ने भयो।
आजकल निकायको विज्ञापन मुखबाट निकै आउँदैन उहाँको शब्द। हजुर, निकाय निकाय आजकल
तोकेरै भन्नुहुन्थ्यो है, पनि भन्नु।
सर मसँग।
अब त्यो खेलाडी रहेछ, खेलाडी भने युनिलिभरलाई हामी सिधै।
कृषि भन्ने चाहिँ यो हो।
पनौती पनौती सेल इन्डिकेटर सुभाष भट्टराई भनेको पनौती हो, सेल इन्डिकेटर हो। सुभाष भट्टराई क्लब हाउसमा आयो भने सेयर बेच्नुपर्छ।
हो सर, हो।
भोलि बेच्ने हो अरुणजी, भोलि बेच्ने हो, जेसुकै होस्, ड्याङडुङ शनिबार बेच्ने हो।
सर मैले त बिहेबार बेचेँ, गलत
बेचौँ बेचौँ सरहरू बेचौँ।
पनौती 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 नम्बर वान पनौती इन सेयर बजार।
गरेँ कि के गरेँ? 40% मात्रै बाँकी रह्यो, 60% छ क्यास।
अब 365 दिनै बोलाउने बेला हो क्लब हाउसमा।
गलत गरेँ कि के गरेँ?
होइन, अब बोल्दाखेरि चाहिँ पनौती पनौती भनेर नभन्ने, अनि मान्छे बोलेर गइसकेपछि अनि पनौती पनौती भनेर के मतलब भयो ल भन्नुहोस् त।
तपाईँहरू जतिको मान्छेले यसरी अनादर गरेको सुहाउँदैन है सर। एउटा कर्टेसी भन्ने चिज राख्नुपर्छ है मिस्टर अरुण पौडेलजी।
होइन, उहाँ बोल्दाखेरि भन्नु पर्यो नि त, उहाँसँग केही छ भनेपछि उहाँसँग बोल्दाखेरि उहाँसँग त्यो हिसाबले कुरा गर्नु पर्यो, अनि
बल्ली बल्ली।
सर
अरुण
हाम्रो
गइसकेपछि बोल्नेमा के मतलब
गएर सँगै डुल्नु खाने
लगानीकर्ताहरू जे
भयो ल भन्नुहोस् त।
सर, पनौती भन्न मिल्छ र?
जस्तो भए पनि त्यो कुराहरूमा असहमति गर्न सकिन्छ, तर सम्मान चाहिँ गर्नुपर्छ है।
अघि भन्न सक्नु
अरुण सर,
हाम्रो यहाँ
भएन,
हामी चाहिँ
सरहरू देखिरहनु भएको छ।
डर छोडेर
सँगै गएर पिकनिक खाने।
नेपालमा हिसाब गर्ने नेतालाई चुनावपछि मात्र हो।
खै दुलोभित्र गएर लुक्क गए मान्छेको अपमान गर्ने, उहाँहरूलाई गुरु।
च्याट हेर्नु, पटक पटक आउँछ भनेर लेखेको छ, च्याट हेर्नुहोस्।
च्याटको कुरा भएन, मान्छेको अपमान गर्न मिल्दैन। ठेकेदारमा उल्टो सही कुरा भएन।
भन्यो नकिन्ने चिलिमे भन्नु।
होइन, किन्ने
त्यो आफूले हेर्ने सर,
त्यही भने तर
बेच्ने भन्ने काम आफूले गर्ने हो कि
यस्तो आफूले हेर्ने सर।
मान्छेलाई त्यसरी।
अब चिलिमे तपाईँ भन्नुहुन्छ चिलिमे नकिन्नु भन्नुभयो, मैले 350 किनेको अहिले 500 माथि 600 झन्डै झन्डै 600तिर छ।
आफूले त्यो स्टक त्यो स्टिलमा एनालाइसिस गर्ने हो।
किन नकिन्ने भने त्यो त आफूले हेर्नु पऱ्यो नि सर।
होइन, उहाँले जुन भन्नुहुन्छ त्यस्तो लाग्ने मान्छेले उहाँको कुरालाई एउटा कानबाट सुन्ने अर्को उडाउने, गाली नगर्नुहोस् भन्न खोजेको हो त।
हो पाइयो। होइन, गाली पनि राम्रोसँग भन्न पाइयो आफूले। अहिले उहाँ सरहरूले अघि राम्रो सभ्य भाषामा असहमति राख्न पाइन्छ,
अँ।
सबैको सुन्ने सर, गएर अग्रवालले भनेको स्क्रिप्ट किन्ने हो कि होइन झ्याम्मा एसजिआइसी सर।
त्यो पाइनु पाइयो।
त्यो पनि आउने हुन्, अब त्यो पनि हजारै पुर्याउने हुन् सर। एचआइपी भनेको थिएँ पहिला 300तिर, अहिले 500 पुग्यो।
यसरी तपाईँको व्यक्तिगत रूपमा नगरौँ क्या सर। अब यहाँ ल ठिक छ, मानिलिउँ आउँदा घट्छ भने अब वर्ष दिनभरि 365 दिन क्लास आयो भने मार्केट कहिल्यै बढ्दैन त। त्यस्तो चाहिँ हुँदैन सरहरू, होइन? अब मिलाएर गरौँ न सरहरू। हामी हाम्रा यहाँ।
होइन होइन, पनि गर्ने हो भनेपछि हजुरको त्यति हुँदैन नि त।
15 मिनट भने नि आएर।
कि उही के उही जस्तै गएर 25 खस्ने है।
किनेर अग्रवाल दाइले बेच्नु भन्नुभएको थियो, त्यति बेला 2400 बेच्यो सर। होइन, अब
तपाईँले भेट्नुभयो।
त कहाँबाट हजुरलाई 2500मा बेच भन्यो होला कि 5000 पुऱ्याउँछु, त्यही स्क्रिप्टलाई 5000 पुऱ्याउँछु भनेर मान्छेले अरूलाई 2500मा बेच भनेर त कसरी भन्नु?
300मा किन्नु भन्नुभएको थियो, अहिले 500मा छ है सर। होइन, 5000 त मैले कल्पना पनि गरेको थिएन सर। त्यो त भन्ने एउटा भन्ने तरिका हुन्छ होइन, त्यो त एउटा बिगाउनलाई त 5000 त भनिहाल्छ नि सर। त्यो 300को स्क्रिप्ट किन्ने मान्छेले पनि क्यालकुलेसन गर्ने हो नि त सर, आफूले पनि अरूकै अध्ययनमा जाने होइन नि त, पैसा त आफ्नो होइन सर।
त्यही त भन्दैछु नि।
हजुर,
तर एनएफएसमा जसरी टोपी लगाइयो, जसरी भनेर टोपी लगाइयो, त्यसरी त अरूले त्यसरी स्क्रिप्टमा भनेर ठोकुवा गरेर त भनेको छैन नि।
उहाँले चाहिँ 300 हुँदा ठोक्का गर्नुहुन्थ्यो, डबल जान्छ भनेर ठोक्कै गर्नुभएको थियो है।
सरहरू कुरा सबैको सुनौ, किन्दाखेरि कुरा सबैको सुनौ, किन्दाखेरि स्टकको चाहिँ प्राइस हेरेर किनौँ होइन।
एउटा आउनु भएको थियो सिम बेचेर हाल्ने मेरो ममको चाहिँ 20 लाखको एफडी।
यहाँ क्लब हाउसमा आएर रोइलो नगरौँ हेर्नुहोस्।
हजुर, अब एसजिआइसी किनेर बस्नुहोस् भन्नुभएको थियो।
अब 2200 पुगुन्जेलसम्म एनएफएस हजुरको दिपेन्द्र अग्रवालको फेसबुक पेजभरि हजुरको छ्याप छ्याप थियो एनएफएसको बारेमा विज्ञापन।
हो, अनि त्यो 300 हुँदा नि उहाँले भन्नुभएको थियो सरहरू, तिन सयको तिन सय।
यो तल तल
सिओआरबिएल
यहाँ नि
अहिले आउँदैन भन्नुहुन्थ्यो। जिएफसी 150मा हुँदाखेरि महिना आउँछु।
सरहरू यहाँ तल यो हाम्रो सबै कहाँबाट बोल्दै हुनुहुन्छ? हामी दमककै मान्छे हौँ। मलाई त्यसरी होइन है सर, त्यो तपाईँले त्यस्तो गलत चिज नलेख्नु होला है। हामी वहीँ नजिकैको मान्छे हौँ कि त्यस्तो होइन सर। त्यस्तो चिजहरू चाहिँ तपाईँले त्यसो नभन्नु होला।
सरहरू कुरा सबैको कुरा सबैको सुन्नु कुरा सुन्न आउँदाखेरि अलि दिमागमा चिया छान्नेले चिया छाने जस्तै त्यो छान्ने पनि लिएर आउनु होला, हेर्नु होला।
उकामा गएर पस्छन् भन्ने त के भन्ने सर, फेदमा किन्न डर मान्ने सर।
अब यहाँ कुरा सबैका सुन्ने हो, विचार तिनीहरूको कुराबाट यहाँ चाहिने कुरा लिने हो। हेर्नुहोस्, छान्ने र फिल्टर लाउन चाहिँ पक्कै पनि कसैले बिर्सिनु हुँदैन।
हो सर, फिल्टर आफूले लगाउने स्क्रिनमा सर, आफूले फिल्टर लगाएर टक्क किन्ने सर, त्यत्रो बस्ने सर।
स्टक किन्दा प्राइस चाहिँ हेर्न पर्ला, हेर्न पर्ने होला नि त किन्दाखेरि त।
हो सर, अब चाहिँ त्यो सिओआरपिएल त पुग्छ सर, अलि डर छ।
लो
अब पुग्न त त्यो मलाई पनि थाहा छ सर, 22-25 सय पुगेर त्यसलाई पनि कहाँ लिएर फाल्छ भन्ने अब त्यो थाहा छ सर। अब त्यहाँ गएर अहिले किन भन्न सकिँदैन सर। अपरेटर।
हेडलाइन हटाउनु भयो मोडरेटरहरू, हेडलाइन
भने। एसजिआइसी त्यो
टाइटल
गर्नुहोस्।
मोडरेटरहरू यो टाइटल।
तपाईँले नि मिल्छ, तपाईँले नि मिल्छ। ल, ऊ एडिट गर्नु न।
ल गरौँ गरौँ है, राख्ने चाहिँ हामी गइसक्नु भयो यहाँनिर।
अँ, अरुणजीले बुल चाहिँ आफूभन्दा सानो लिनुभयो क्या र आफूभन्दा ठुलो लिनुपर्ने नि बुल।
यो पनौती जबसम्म यो क्लब हाउसबाट हट्दैन तबसम्म म बोल्दिनँ।
हटाउनु हटाउनु माथि हटाउनु आफै।
होइन, अब हाम्रो गुरु चाहिँ अरुण सर हो है, अरू चाहिँ थाहा छैन। अहिले हाम्रो गुरु चाहिँ अरुण सर हो है। अरुण सर
अब यहाँ
सरले स्टप लस हानेर हामीलाई बचाउन त हुन्छ स्टप लस भनेर घटेको बेला।
बोल्नुहोस् न।
अब यहाँ पछिको पालै अरुणजीको हो। अनि तपाईँ नबोले कसले चाहिँ रुम रुममा थाम्ने कुरा।
दिपेन्द्र अग्रवाल पछि हामीले गुरुलाई मान्ने, अरुण सरलाई मान्ने हो।
एकदम एकदम बेलैमा एकदम धेरैको उद्धार गर्नु।
अरुण सरलाई भन्ने किन्ने।
तल।
हाम्रो।
प्रभु। बिएस आर्मी बनाउँछन्।
भने सुभाषजीलाई चाहिँ
तल मुक्तिनाथ कृषि मान्छेको, यो मुक्तिनाथ कृषि मान्छेको कमेन्ट पढ्नुहोस् तपाईँहरू।
त्यही त नि
अरुण सर, अब यसको टार्गेट कति छ त? यो आरएफपिएल को टार्गेट हेरिदिनु त सर।
प्रभु सरलाई तान्नु न।
उहाँलाई त
प्रभु सरलाई तान्नु नि।
आरएफपिएल हाइड्रो के कुन हुन्छ?
उहाँलाई त सुभाषजीलाई सुभाषजीलाई गुरु मान्ने त जोगी नै हुन्छ भनेर लेख्नु भएको छ। के हो यस्तो यो कुरो? अरुणजीलाई यसलाई चाहिँ ब्रिफ गर्नु।
होइन सर, बुलको अन्तिम फेजमा चाहिँ ब्याङ्क किन्ने हो, जोगी हुँदैन सर। पैसा त्यहाँ सेभ गर्ने हो। सुभाष सरलाई पनि गुरु मान्ने हो, लास्टमा मान्ने हो सर। त्यो 3200 काटिसकेपछि गुरु सुभाष।
काटेपछि 4500।
हो, मजाले बत्ती काट्ने बित्तिकै सुभाष सरलाई भुल्ने। अरू अप्सन।
गोरु पनि गुरु यो सेयर।
अनि हजुरको के भन्ने भने।
नि घट्छ क्या सर। आजै पनि ब्याङ्कको प्राइस घट्न सक्छ, अहिले चाहिँ घट्दैन, अब केही समय लाग्ला।
होइन सर, त्यो नोबेल ब्याङ्कलाई त्यो मेरो सेयरबाट स्क्रिनसट निकाल्ने अनि।
सर, यो नन फन्डामेन्टलको पैसा त अब ठुलो प्लेयरले पैसा त यहाँ सेभ गर्छ फेरि ब्याङ्कमा लिएर, होइन? त्यो त अझै तल घटाउँछन् नि सर। नन फन्डामेन्टल त बेची भएको छैनन् नि सर, भर्खर त उडाइरहेछन्। त्यो बेची भइसकेपछि ब्याङ्कतिर आउने हो कि त्यो पैसा सर, पछि सेभिङको लागि केही वर्ष अब साइडवेज खेल्यो भने, बेरिस लाग्यो भने ब्याङ्कतिर आएर बस्छ त्यो पैसा।
सरहरू, अब त्यो त्यही माथि किन्न अब हामी त जाने होला नि स्टप लस लाउन। के हो कुरा?
होइन सर, धेरै तल आउँछ, नआत्तिनुहोस् मजाले। अहिले चाहिँ लो क्याप खेल्ने हो सर।
होइन, त्यही त लो क्याप लो।
ट्रेन्ड जता ट्रेन्ड त्यता ट्रेन्ड होइन।
होइन होइन, लो क्यापमा टोपी हामीले लाउन त जान्छ होला नि, फेरि उनीहरूलाई ब्याङ्क उठाउने पैसा बनाइदिन।
अब सर लाउँछ।
सम्राट सर, तपाईँ राइड गर्नुहोस् है। ल ठिक छ है, तपाईँ यत्तिकै राइड गर्नुहोस्। एकदम तपाईँ स्माइली तरिकाले बोलिरहनु भएको छ, तपाईँलाई शुभकामना सर।
मलाई पनि ब्याङ्कले
सरहरू सरहरू एउटा कुरो म भन्छु, र यो एसपी म्युचुअल फन्ड एउटै हो।
ठिक छ, ठिक छ।
किन्ने काम गर्छ। Subhash is equal to SIP to mutual fund.
Subhash sir चाहिँ खेलाडी खेलाडी मान्छे हो हुन्छ। तर दिपेन्द्र अग्रवाल चाहिँ खेलाडी हुनुहुन्छ के हुनुहुन्छ, ग्रुप चाहिँ बलियो छ त्यहाँको।
तपाईँ म्युचुअल फन्ड हुनुहुन्छ त एनएमबीले आज हेर्नु त 20% दियो। 20% अहिले कति कम्पनीले दिएका छन्? म्युचुअल फन्डलाई त्यसरी गाली गर्नुहुन्छ? हाउको गर्ने।
Subhash Bhattarai is equal to SIP, SIP is equal to mutual fund. यिनीहरूले खेलाडीले टोपी लगाएको स्टकहरू मात्रै लिन्छन्, किन्छन्, उनीहरूलाई उधार गर्छन्, कमिसन खान्छन्, बस्छ।
ओ अरुणजी, आज एउटा एसआइपीले तपाईँको 20% दियो डिभिडेन्ड।
पब्लिकलाई नथिङ, पब्लिकलाई नथिङ।
उसले एक वर्ष लडाइँ गरेर 20% हामीले चाल पऱ्यो भने 3 दिन खाइन्छ होइन अरुणजी?
हो, एक वर्षमा दिने चिज चाहिँ एक दिनमा खाइन्छ।
ए बढ्नेलाई स्टप गरेर यी बुढाले सक्छन् के को खानु।
खै अब परिवर्तन सरको सुनौ न।
एक वर्षमा दिने चिज एक दिनमा खाइन्छ।
खोला छोडेर यहाँ समुद्रतिर जानु भएको छ, के हो यो? नेपाललाई समुद्र छैन भन्नुभएको हो कि के हो परिपूर्ण सर? डाइभर्ट गरे क्या टपिक एउटा कति दोहोऱ्याउनु भनेर
होइन, अरुणजीको अब अरुणजीको पालो अरुणजीको हो।
रारा तालतिर हुनुहुन्छ परिवर्तन, रारा
कहाँ?
लाइफ इन्सुरेन्सतिर जाम आएको हो त अब लाइफ इन्सुरेन्स।
तालतिर।
फाइनेन्सको पैसा नन लाइफमा हाइड्रोमा, त्यस कारण फाइनेन्समा चाहिँ फाइनेन्सतिर चाहिँ।
दियो सर दियो। एनएमबी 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 सब कसले?
सर, यो म नन लाइफ।
अनि मलाई त ब्याङ्क बनाएको भोलि दिन।
होइन, फाइनेन्स त म सधैँ हो सर।
गोखलजी, म अन्तिम भनाइ भन्छु।
फाइनेन्सको स्ट्राटेजी बुझिसकेँ सर मैले।
अब म अन्तिम भनाइ भन्छु, भोलिदेखि नेप्से डाउन, आइतबारदेखि नेप्से डाउन, फाइनेन्स अप।
फाइनेन्सको खाने हो सर।
अन्तिम भनाइ मेरो यही हो। हस् त, धन्यवाद।
होइन होइन सर, फाइनेन्स आजै गर्छ है सर। फाइनेन्स आजै गर्छ।
होइन अरुण सर, अहिले आइतबार चाहिँ फाइनेन्स बढ्दैन सर। जबसम्म डेभलपमेन्ट ब्याङ्कमा करेक्सन आउँदैन तबसम्म चाहिँ।
आइतबारदेखि नेप्से डाउन, फाइनेन्स अप, मेरो अन्तिम भनाइ यही हो।
ए फाइनेन्सको पैसामा डेभलपमेन्ट ब्याङ्क
होइन सर, अब
नेप्से चाहिँ डाउन हो सर, नेप्से चाहिँ घट्छ।
आएर कहाँ पुगिसक्यो? तपाईँहरू फाइनेन्स मात्रै भनेर हुन्छ? डेभलपमेन्ट ब्याङ्क हेर्नु त कहाँ पुगिसक्यो।
अब नेप्से डाउन, डेभलपमेन्ट ब्याङ्क अप हो अरुण सर।
हो सर।
अहिले सबै मान्छे फाइनेन्सतिर आउनु थाले अहिले।
के कारणले डेभलपमेन्ट के त्यो पनि?
अहिले थियो नि सर, त्यसले डेभलपमेन्ट
डेभलपमेन्ट ब्याङ्क सकिसक्यो।
पनि सेलिङै आएन, हेर्नु न सर, सबै माथि 15।
ए हिजो हिजो दिपेन्द्र अग्रवाल हिजो दिपेन्द्र अग्रवाल आएर मेरो 200को डेभलपमेन्ट ब्याङ्क 1600 1700 पुगिसक्यो, अब म के गर्छु, मैले भन्नु छैन भनेर उसले भनिसकेको छ। कुरो आफै बुझ्नु भनेर भनेको छ।
होइन सर, त्यो अझै माथि लिन्छन् सर। ए हेर्नु, कर्पोरेटलाई कर्पोरेट अबको एनएफएस हो क्या सर।
त्यो गफ मात्रै हो।
सर,
अब 1600 पुगेको छ
अनि
कर्पोरेटको
भने त्यसलाई
तपाईँहरू
लेभल
सेल
लगानी
2800
गर्नुहोस्
अनि
नगर्नुहोस् त यार।
अर्को।
लागेन सर, म 2800 लागेन भन्ने हो सर।
तपाईँहरू कर्पोरेटलाई एनएफएस भनेर टोपी लगाइदिने काम
अरुणजी, अनि त्यो 16 1700मा नि बिक्नु त
त्यो
नगर्नुहोस् त।
पऱ्यो नि फेरि।
हप्ता यो हप्ता डेभलपमेन्ट चल्छ।
त्यसलाई 28।
डेभलपमेन्ट एक्जिट हुनु अन्तिम भनाइ।
होइन सर,
हेर्दै जानु सर, भोलि तपाईँको
मेरो अन्तिम भन्नुहोस्, म अब सुतेँ, गुड नाइट।
फाइनेन्स घट्छ
होइन सर, अस्तिको अन्तिम आवरमा एनएफएस र जेएफएल तानेको छ सर। अब अलि हाई हाई प्राइसको भएको त्यो चाहिँ अब तपाईँको आइतबार नेप्से खुल्न बित्तिकै माइनस जान बित्तिकै नेप्से रातो भयो, के अरे फाइनेन्स इन्डेक्स रातो भइहाल्छ नि। रातो हुन बित्तिकै त फाइनेन्समा सेल आइहाल्छ, आउनु सुरु भइहाल्छ, स्टक हिट भयो।
फाइनेन्स आउनुपर्छ कि सर? अझै 20 10देखि 15-20% जति करेक्सन आयो भने किन्ने हो क्या सर।
2 बजेसम्म
हो।
स्क्रिप्टमा आफूले हेरेको, आफूले वाच गरेको।
फाइनेन्स रातो हुनसक्छ, 2 बजेसम्म रातो हुनसक्छ फाइनेन्स, यति चाहिँ म भनिदिन्छु।
हो सर, करेक्सन चाहिँ आउनुपर्छ, फाइनेन्स किन्नु छ सर।
होइन सर, अहिले तत्काल बढ्ने स्टक फाइनेन्समा अलिक गाह्रै छ सर।
नन लाइफ चाहिँ सर घटे पनि बढे पनि केही छैन, त्यो प्लेजमा छ, निकालेर बेच्नु मिल्दैन त्यसलाई, ब्याङ्कतिरै बसाल्ने, त्यसलाई नपुगिन्छ फाल्ने होइन सर।
अब कुन
फाइनेन्स चाहिँ उहाँले भनेका सबै स्क्रिप्ट भिलेजमा राखेको छ र गर्ने मजाले आनन्द सुन्ने हो।
सर, अब टोली कता जान्छ भन्ने कुरा हो क्या। अब डेभलपमेन्ट ब्याङ्क सल्टाएर टोली नन लाइफ जान्छ कि अब हाइड्रो जान्छ कहाँ? डेभलपमेन्ट ब्याङ्कको
त्यो अब आरएपिएल उडिरहेछ सर दिपेन दाईको।
ए आरएफपिएल, आरएफपिएल पनि हो।
कहाँ जाने हो त्यो? हजुर, आरएफपिएल त दाईको पुरै हो नि त।
र एउटा कुरा
70 लाख किन्न पाइराख्नु भएको थियो 300मा हुँदा, हेर्नु भएको थियो कि नै?
अब अन्तिम अन्तिम अर्को भनाइ पनि भन्छु। अब यो लाइफ नबढेको धेरै भयो है, लाइफ नबढेको धेरै भयो। लाइफ नबढेको स्टकहरू सेक्टरहरू हेर्दै गर्नु होला, कुन दिनदेखि उठ्छ हेर्नुहोस्। लाइफ नबढेको धेरै भयो है।
अँ हो सर, लाइफ चाहिँ नबढेको धेरै भयो।
लाइफ चाहिँ पड्किन्छ सर, लाइफ मजाले पड्किन्छ, लाइफ किन्ने मजाले आनन्दको नेतृत्व 100 रुपियाँ खाने दिने सर।
र राजेशजी क्युरमा भएछ।
त्यो सिजन सकियो।
तर अहिले मार्केटको माहौल कस्तो भइदियो है, फन्डामेन्टल भन्नेलाई त फन्डामेन्टल लान लाग्यो मान्छेहरू। होइन, एकचोटि ब्याङ्कहरूले तिरङ्गा चाहिँ देखाउने भयो, त्यसपछि चाहिँ सायद ब्याङ्क बढ्न सक्छ माथिबाट।
सुनसान भयो त हो, एलेक्स दाइलाई बोलाउन हो।
अब आज गुड फ्राइडे, भोलि सटरडे।
अब देश बनाउने हो त आज?
रेस त बनिसक्यो होला नि कसै कसैको। अरुण सरको सुरु भइसक्यो।
सरहरू कहीँ फेक न्युज हो क्या? क्या सार्वजनिक बिदा भन्दै आएको त। न्युज पोर्टल चाहिँ खुलेन।
के को सार्वजनिक भयो?
लेखेको छ हाम्रो उदाहरणमा धेरै अहिले
मेरो मेरो समाप्ति भइसक्यो। अब म सुत्ने बेला भयो सरहरू। Good night.
उसको 110वटा 111वटा स्टक छ अरे अग्रवालको पोर्टफोलियोमा।
यो मौद्रिक नीतिको समीक्षाले अब दुई चार दिन मार्केट घट्न सक्छ, दुई तिन दिन
उसलाई जुन मुनाफा बेचिहाल्छ नि।
गुड इभिनिङ, गुड इभिनिङ सर म्यामहरू।
मात्रै हो। त्यस पछाडि फेरि आफ्नो लयमा मार्केट फर्किन्छ।
एनएफएस चाहिँ 10 किता मात्र छ अरे है।
दुई तिन दिनको लागि आत्तिनु पर्दैन।
यहाँ उसको कुरा पत्याउने हो भने।
दुई तिन दिनको लागि आत्तिनु पर्दैन। मेरो अन्तिम भनाइ नै यस्तै यस्तै हो।
उम्,
10 बजो।
अँ,
गुड नाइट। दुई तिन दिनको लागि टेक केयर।
ल ल ल।
गुड इभिनिङ। ल, गुड नमस्ते सम्पूर्ण सर म्यामहरू। अरुण सर, अरुण सर, सुन्नु न, के हो आजको मौखिक समीक्षा के भन्ने कुरो आयो, के हो कुरो खास गरी?
चेन्ज भएन भन्ने कुरा हो क्या, जतिको त्यति
केही राम्रो नै आएन,
नराम्रो चाहिँ
जे छ त्यही।
केही नराम्रो नै आएन, एज it is हो। 3 महिनासम्म झन्डीमार कम्पनी किन्नु, लो क्याप स्टकको कम्पनी किन्नु,
ए, नराम्रो नराम्रो नि आएन, धेरै धेरै राम्रो नि आएन।
त्यही केआरबिएल किन्नु भनेछ राष्ट्र ब्याङ्कले। केआरबिएल किन्नु, पैसा कमाउनु भनेछ।
उम्, ए गजब गजब।
लो क्याप फाइनेन्समा लो क्याप, डेभलपमेन्टमा लो क्याप, अनि के अरे माइक्रो फाइनेन्समा लो क्याप कम्पनी किन्नु, पैसा कमाउनु।
उहुँ, उहुँ।
हुन्छ, ब्याङ्कहरू बढ्दैन। हाइड्रो बढ्छ, होटेल बढ्छ, फाइनेन्स बढ्छ, डेभलपमेन्ट बढ्छ, यति चाहिँ बढ्छ भनेर भनेको। हाइड्रो, होटेल, डेभलपमेन्ट, फाइनेन्स, यति चारवटा बढ्छ, अरू केही पनि बढ्दैन भनेर भने।
कुरा क्लियर छ होइन त? माइक्रो बढ्छ भनेको।
एकदम साफ, राफ साफ, पुरै क्लियर।
राष्ट्र ब्याङ्कले माइक्रो चाहिँ बढ्छ भनेको।
त्यसमा पनि लो क्याप मात्रै बढ्छ, फेरि मिड क्याप पनि बढ्दैन, हाई क्याप पनि, ओन्ली लो क्याप। 3 महिनासम्म। आफै मौद्रिक नीतिमा कुरा।
उम्,
डाइरेक्ट भनिदिन्छ। जुन कम्पनी किनिरहेको छु त्यसैमा खेल्नु, 2-3 महिना लो क्यापमा खेल्नु, झन्डीमारमा खेल्नु। म अरू केही पनि गर्न सक्दिनँ। मैले हात उठाएँ भने राष्ट्र ब्याङ्कले हात उठाइसकेको छ। त्यही भएर झन्डीमार नै किन्नु होला, लो क्याप नै किन्नु होला 3 महिनासम्म। राष्ट्र ब्याङ्कको डाइरेक्ट निर्देशन यही हो, त्योभन्दा अरू केही निर्देशन होइन।
उहुँ।
मौद्रिक नीतिले यही लेखेको छ।
खै आज परिवर्तन सर हराउनु भयो त। परिवर्तन सरको आवाज नसुने धेरै भयो। अस्ति अस्ति भर्खर के अरे जनकजीलाई आक्रमण गरे होला, रविलाई आक्रमण गरे होला सुनिया हो, त्यसपछि सुनिएको छैन।
के हुँदाखेरि अरे?
होइन, हिजो अस्ति जनक भन्ने एउटा थियो कि अब रविको नाम सुन्यो भने मान्छे करेन्ट ला जस्तो झम्टिन थालिहाल्ने कि रविको कारणले यस्तो त्यो नभइदियो भने त्यो पार्टीमा लाग्थेँ यस्तो उस्तो। रविको नाम सुन्यो भने त्यस्तै भएर मैले एउटा लिमिट हुन्छ भनेर भनेको दाइ आएर माथि झप्काउनु भयो, झोली भने सोधले भन्ने यस्तो भन्ने भनेर।
अँ,
देखि सुने छैन कि आवाज।
कम कम।
तपाईँहरूको।
कहाँ खसखस भन्छ, उफ्री र पाप्री गरेका छन् भन्छन् दाइले। हावाना कहाँ गरेका छन्, त्यत्तिकै ओल्ला गरेका छन्, बुझ्नु सुन्नु छैन।
होइन, अब सेयर किन्नु नि छैन बेच्नु नि नभएपछि त बोल्ने कुरै नहुँदो रहेछ क्या।
त्यत्तिकै फतफता छन्। उम्।
ए परिवर्तन सर, यो टिका लगाइदिनु त मलाई एकचोटि।
खै कता हो तपाईँ? No name?
होइन नाम।
नो होइन, म उता मलाई चाहिँदैन त्यो, लिनु छैन त्यो ठिक।
ए।
गह्रौँ हुन्छ, भारी हुन्छ यहाँ, आफ्नै निधार भारी छ यहाँ, टिका लगाएर
चाहिँदैन।
ल भयो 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 भयो।
खसिहाल्छ टिका।
ल टिका तपाईँले पाइसक्नुभयो। मौद्रिक नीतिमा चाहिँ अहिले खै हाम्रो सोनाम भाइ बोल्न खोज्या बोल्नै दिएनन्, कता लाग्यो हाम्रो सोनाम बाबु खै?
यहीँ छ नि, यहीँ छ, आउँछन्।
ल सोनाम ब्रदर आउनुहोस्। हुन्छ, फेरि हक्कानेर अर्को रुम खोल्न थालिहाल्छ फेरि। यतै जम्मा भएला त यतै बोले भइगयो नि। पसल थापेर के नाङ्ला पसल थाप्नु पर्छ र, आउनुहोस्।
आज शुक्रबार के थाहा थियो पसल, त्यही दरबार चलिरह होला, महाराजको दरबार, अरू कुन चल्छ र। सबै यहीँ छन् अहिले।
कर्णाली कर्णाली कोब्रा।
490 जना छन् अहिले। सबै यहीँ छन्। 500 जना झन्डै। सुभाष दाई आउने बित्तिकै वार वार मान्छे आउँछन्, के भयो? तानेर ल्याउने हो कि के गर्छन् बुढाले।
आजका मान्छे हो नि त सुभाष चन्द्र भट्टराई भने 2058 साल आइपिओ भएर आएको मान्छे। ती मान्छे भने।
जसले जे भने पनि सुभाष सरको फलोअर चाहिँ राम्रै छन् है।
छन् छन्।
एकपल्ट डुबेर जिन्दगीको दोसाँधमा फसेर उत्रेर अरूलाई ज्ञान बाँड्ने भएर आए। त्यस्तो मान्छे हो उहाँ। अनि सुन्ने मान्छे हुँदैनन्।
बताइसक्नु त।
साथीभाइहरू।
सुभाष सर कतिखेर निक्लिनु भएछ?
अघि एक घन्टा जति 9 बजेदेखि 10 बजी हाराहारी जस्तो बोल्नुभयो, जानुभयो।
परशुराम सर ठ्याक्क देखिराखेको थिएँ मैले त्यहाँ, के अरे उनी गर्नु पाएन एकचोटि सरलाई हेर्नु।
हाम्रो परशुराम सर आउनु न ल, के हो?
होइन, हुनुहुन्थ्यो, अहिले भर्खर ठ्याक्क इन्ट्री हुनुभएको थियो अहिले 2 मिनट अगाडि।
यो बजार यो बजारको सबभन्दा लोदर परिवर्तन सर हो है।
हो।
को गौतम खण्डेले भन्नुभयो।
है है।
अहिलेसम्म नबोली बस्ने।
बयालिस बयालिस 42 महिनाको कुरो निकाल्ने परिवर्तन सर हो है।
हो त, अनि अब एक कति भयो, 39 महिना पुरा भयो, 40 महिना लाग्यो।
लास्टै लोदर।
आजबाट 40 महिना लाग्यो। हिसाब लगाउनुहोस्। 40 मन्थ्स।
चालिस भर्खर 40 छुँदैछ।
किन? तपाईँ सिद्धिसक्नु बजार।
सरले सानै फ्यान।
अब युद्ध सम्झ पनि आर्सनल राख्ने ठाउँ हो क्या, हतियार राख्ने हो, गट्ठा गोली गट्ठा राख्ने ठाउँ हो। त्यहीँ बम पड्क्यो नि बजार बढ्छ।
42 महिनापछि के हुन्छ अरे परिवर्तन सर?
यत्रो कुरो भनिदिइराखेको छु, तपाईँहरू कहिल्यै नपत्याउने, अनि त्यसपछि सकिएपछि त फलानाले भनेको थियो भन्न त भन्ने, अब ढिलो भएर थाहा पाएर के अर्थ हो त्यसो?
एकचोटि सुनाइदिनु त फेरि त्यो कुरा चाहिँ।
अब नि सेयर नकिन्नु त मूर्ख हो भन्नुहुँदैछ।
फलानाले भनेको थियो। अब तपाईँ हामी जस्ता मान्छेले सेयर किन्दै बेच्दै गर्दा नि सकिँदैन, किन्ने हो चुप लाएर बस्ने हो। त्यही भएर बोल्ने कुरै छैन क्या, त्यही भएर आजकल बोल्दैन भन्छन्। के बोल्नु, किन्नु पैसा पनि छैन, सेयर बेच्ने पनि छैन, के गर्ने?
न त 500 कति हो?
मैले भनेको 5,000 विशाल फेरि होइन उफ्रिन थालेँ जिडी सक्यो भन्छन्, उफ्रिन्छन्। न्युज लेख्ने तिनै पुराना मान्छे हुन्।
उम्,
नेपालमा आर्थिक पत्रकार भनेका राजनीतिविदमा जागिर नपाएर ल यता नि लेख्दा भनेर लहटे भने कुनै ज्ञान छैन, कुनै सिप छैन, त्यस्तो खाले मान्छेहरू चाहिँ आर्थिक पत्रकार हुनुभएको छ नेपालमा।
10 जना।
राजनीतिकविदको समाचार लेख्ने पद खाविक्त नभएको कारणले आर्थिक बिटमा गएर लेख्न थाल्नु भएको त्यति हो उहाँहरूको ज्ञान। जे लेखिदिनुहुन्छ। मलाई एकदम आरोप लगाउनु एकदम घनघोर आरोप लगाउने हो मैले चाहिँ। हेर्नु सबै सबै आरोप हो यो चाहिँ हुन त, तर एकदम कडा। यही हो मैले भन्ने चाहिँ। न्युज आर्थिक न्युज लेख्ने पत्रकार साथीहरूको चाहिँ केही बुझेको छैन। आग्रा कुरो गऱ्यो भने गाग्रो लेखेर बसिदिन्छ। सिम्पल कुरो यति हेर्नुहोस्। त्यो न्युज लेख्नेमा एक नम्बरमा हाम्रै लगानीकर्ताका मसिया दाई हुनुहुन्छ, के अरे कोइराला सर।
तिलक कोइराला।
तिलक भ्युज हो दाइ, त्यो के न्युज हुनु?
के भने
Views views.
Views हो, थाहा छ मलाई। म त परेकै हो क्या, मैले त भोगेको मान्छे हो 73 सालको।
अस्ति माइक्रो फाइनेन्समा चाहिँ थियो त, तिनवटा सर्किट लाग्नुभन्दा 2 दिन अगाडिको हेर्नु न, तिलक कोइरालाको लेखेको माइक्रो फाइनेन्समा के गर्दैन के के यस्तो भन्नु आएको थियो त।
होइन, मैले आजकल चाहिँ उहाँको त्यो पुँजी हाल्नुहुन्छ अनि त्यसपछि म 73देखि यता चाहिँ म उहाँको न्युजलाई चाहिँ भ्युजकै रूपमा के त्यसको मसँग खण्डन गर्ने प्रशस्त तिन चारवटा न्युजहरू छन् क्या।
मेरो लगानीमा आएको थियो त। पोहोरको हेर्नु। अनि तपाईँलाई यहाँ लेखाएको छ
त्यतिखेरको
परिवर्तन सर,
नि त,
बुलमा
यो सेयर।
हुन नसकेका नेता हुन् परिवर्तन दाई भनेर। तपाईँ नेता पनि लाग्नु भएको थियो क्या?
परिवर्तन सर नमस्कार।
जे नि आइपुग्यो बाग्लुङ्गे दाजु। खै सुन्तला फोटो राखेर आउनु पर्दैन? खै सुन्तला फलेन यसपालि?
ए अँ अँ अँ। यो त यस्तो रहेछ कि शेयर मार्केटमा त पैसा हमारा दिल तुम्हारा रहेछ कि।
डबल पार जनता नमार नि तपाईँ चाहिँ।
अँ, एकको दुई पाएर जनता नमार।
सुन्तला बोकी बोकी झापासम्म भेट्न आउने हाम्रा
आए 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 गए
होइन,
ब्यागले दाई।
गए।
यस्तो तपाईँहरूले सुभाष सरलाई गाली गर्नुहुन्छ नि, साँच्चै सुभाष सरले गर्दा म आइपिओ भरेको मान्छे हो। तर सुभाष सरले भनेका सिप किन्दाखेरि म अहिले पनि घाटा छैन हो। तपाईँहरूले सधैँभरि गाली गर्नुहुन्छ तर मैले चाहिँ गाली गर्दैन, सम्मान चाहिँ गर्छु।
यस्तो हो क्या, अब हेर्नुहोस्, अब फेरि पनि गाली गर्छन्। कहिले गाली गर्छन्? 4500 पुगेपछि ब्याङ्क किन्छु भनिरहेको थियो यहाँ साथीभाइहरू।
परिवर्तन सर, त्यहाँ एउटा मेसेज आएको छ होइन, सुशील लुनिया सरको, सर हो कि डुप्लिकेट लुनिया हो होइन, ब्याङ्क किन्नुहोस् डब्बल हुन्छ अरे, डब्बल।
4500 पुगेपछि त्यही त नि, अहिले यहाँ ब्याङ्क कि अहिले ब्याङ्कको कुरो हुँदै थियो क्या, 4500 इन्डेक्स पुगेपछि ब्याङ्क किन्छु अरे।
इपिएस।
अब इन्डेक्सै 5000भन्दा माथि जाला जस्तो छैन, अनि 4500 किन्छ, दुईवटा सर्किट भनौँ न लाग्छ, 20% त बढ्ने हो। अनि अरूले टिप्पर बनाएर डबल बनायो भन्न थाल्छ नि, मेरो त जा अब 20% भने। अनि फेरि हाम्रो घुमन्तेजीले 519मा प्रभु ब्याङ्क किने जस्तो हुन्छ, फेरि गाली गरेर रातै। त्यहाँबाट फेरि 3 वर्ष 42 महिना छ नि सुभाष चन्द्र भट्टराईलाई गाली गरेर बस्ने, केही काम हो कला।
होइन, पहिला सीमा ब्याङ्क किन यो किन अनि सिएससिएल किन भनेका ब्याङ्क के अरे ऊ त माथि नै छ नि त। त्यो गर्दाखेरि त अहिले त 60-70% त नाफै छ नि त। बोनस पनि छन् होला, के के छन् होला। त्यो त्यत्तिकै चाहिँ त्यो गाली मात्रै गर्छ नि के हो कि।
एक सय अस्सी रुपियाँ, 180 रुपियाँ भाउ हुँदाखेरि, 180 रुपियाँ भाउ हुँदाखेरि 7% बोनस दिँदै थियो लक्ष्मी सनराइज। ल है लक्ष्मी सनराइज 980 भन्यो, त्यहाँबाट घट बोनस सोनस खाएर नि 900 150 44 कति रुपियाँसम्म आयो, 70सम्म।
एक सय त्रिचालिस 90मा आउँछ भने चाहिँ 143.9 कि कति छ लास्ट त्यसको।
कुर्लिँदा कुर्लिँदा कोही किनेन। ल ठिक छ, 150 55 60मा त बोरै आफूले घरै भरे भए पनि पाइने सेयर थियो, कसैले किनेनन्।
ल परिवर्तन सर आएको भएर म नि माथि आउन मन लाग्यो म सुतेँ।
अब अहिले दुई सय सत्तरीमा उफ्री उफ्री
गुड नाइट है गुरु।
270 हुँदा उफ्री उफ्री किने, 200 फेरि घटेर 240 आएको, सब स्टप लस सखाप भए। 234 30बाट कतिबाट फर्क्यो, फेरि अहिले 260मा उफ्री उफ्री किन्दै थिएँ, अहिले अलिअलि घट्यो 2-4 रुपियाँ। अब कुन दिन स्टप लस गर्छन्। अहिले लेख्दा अहिले आएर 100 अङ्क झर्छ बजार भनेर जानु, अब फेरि स्टप लसमा परिहाल्यो। अनि पुँजी जति सबै क्षयीकरण भएर सिद्धिन्छ।
किन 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 घट्ने परिवर्तन सर, किन घट्ने?
खै म 3 दिन घटाइदिन्छु 100 अङ्क पख भनेर गएको।
बढ्छ नि अब। बत्तिस 3200 ब्रेक गर्छ होला अब।
होइन, ठ्याक्कै यो 1800 2200 हुँदा चारचोटि लागेको थियो, अहिले 2600 3000को हेर्नु लाइन तिनचोटि त्यही 2600को लाइन त्यस्तो छ क्या। एकपल्ट फेरि आउँछ होला अलिकति जस्तो चाहिँ लाग्छ मलाई पनि। फोर्थ एटेम्पमा भङ्ग गर्छ। अब हुँदाखेरि चाहिँ भङ्गै हुने हो, कहाँसम्म भङ्ग हुन्छ हुन चाहिँ हुन्छ। 3200 नगए नि 2980 त जान्छ हुन। नआत्तिनुहोस्, ठिक्क नि हुन्छ।
अनि फागुन चैतमा त सेयर किन्नु पऱ्यो नि अलिअलि मान्छेले, एकैचोटि जानुहुन्न क्या। 3200 कटेपछि त बजारै सकिहाल्यो नि, 6 महिना 7 महिना सिद्धिन्छ नि।
बुढा सिद्धिन्छ, 42 महिना पनि लाग्छ, 42 महिना पनि सकिन्छ कि अब होइन भने तपाईँले भन्नु पर्यो 52 महिना लाग्छ भनेर तपाईँले कि बढाउनु।
हो, 42 महिना घट्ने 52 महिना बढ्ने भइरहेको थियो। अघिल्लो कोरोना कालमा त्यो 17 महिना 19 महिना ब्रेक गरिदियो, 21 महिना, 21 महिनामा ब्रेक भयो त्यो। त्यही भएर अब अहिलेको चाहिँ फेरि 15 महिना ब्रेक हुने हो कि।
तपाईँ 980मा एलएसएल बेच्नुहुन्न क्या? भोलि कति सानो तपाईँको।
720 त त्यसै हाम्रो के अरे भित्र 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 सालमा होइन, ऊ हाम्रो
त्यो त 2036 सालमा होला नि, अहिले कहाँ हुनु र। उम्।
मलाई त पोजिटिभ सरले फेरि च्यालेन्ज दिए, मलाई फेरि च्यालेन्ज दिए, ए तेरो कुमारी तेरो चौको 52 520मा बेचेर देखा, म तँलाई पुरस्कार दिन्छु भनिदिएँ।
यो बुलमा चाहिँ 700।
अनि
अब खै हाम्रो अमूल्य आचार्यजीले नि 720 त पुग्छ भयो। इन्डेक्स छ उहाँले। कुरो त्यो हो घुम्ने। ल हाम्रो सोनम ब्रदर आइपुग्यो।
बुल्सन त्यस्तो हुँदैन क्या, 10% बढ्ने। अब यस्तो हुन पनि सक्छ नि परिवर्तन सर, 10% बढ्ने, 5% घट्ने, फेरि 10% बढ्ने, 15% घट्ने, त्यस्तो हुँदै हुँदै गयो भने चाहिँ के भन्नुहुन्छ नि?
नेपालमा त्यस्तो हुँदैन, त्यो अहिले बेलै भएको छैन।
एकचोटि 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 सबै हुरिने हो।
अब 20-30 वर्ष 40-50 वर्षपछि, 20-30 वर्षपछि चाहिँ तपाईँले भने जस्तो हुनसक्छ। इन्डियाको जस्तै हल्का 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 10 8 12 15% करेक्सन आउने, बढ्दै जाने, फेरि करेक्सन आउने, बढ्दै जाने गरेर चाहिँ 2014देखि अहिलेसम्म 10 वर्ष भइसक्यो, बुलका बुलै छ त।
परिवर्तन गुरुको अघिको अलिअलि सुने मैले। हजुर त एकदम नरेशता, अलिकति तपाईँ चाहिँ डिमोटिभेट भए जस्तो, अब यसपालि भएन अर्को बुलमा कमाउला भने जस्तो कुरा गर्नुभयो त परिवर्तन गुरु के हो कुरो?
नयाँ कुरा आउनु, नयाँ कुरा आउनु।
फेरि कुरो के हो भने 980मा लक्ष्मी सनराइज बेच्ने अमूल्य सर जस्तो मान्छेले समेत 720 पुग्छ भन्नुभएको छ भने मैले।
के हो कुरो? ए भनेपछि अब 200 रुपियाँ तलै बेच्नु पर्ने भयो।
त्यो परिस्थितिलाई छोडिदिनु, त्यो समयलाई, त्यो समय छ।
ओ सोनाम गुरु धेरै समयपछि देख्ने भयो यार, स्टप लस हान्नु कि जस्तो लाग्थ्यो अस्ति मलाई।
मैले कहाँ कहाँ स्टप खातामा सेयर बल्ल आइपुगेछ हेर्नुहोस्। अहिले भर्खर मैले अहिले भर्खर त्यो पर्चेस अहिले वा क्यालकुलेट गरेर राखेको छु सबै कम्पनीहरू।
होइन, बिचमा आरएचपिएल कुरा भएको थियो।
अनि अहिले एलेक्स दाइले अहिले साँझमा आएर म तिमीहरूको 100 अङ्क झारिदिन्छु, 3 दिनसम्म तिमीहरूलाई स्टप लस गराएर लहर्छु भन्नुभयो।
गजब कुरा हो। तपाईँको 2400 देख्न थाल्छ हेर्नुहोस्। एकचोटि 2400 2400 भन्ने खालको मान्छेलाई एक प्रकारको मान्छेलाई सिर्जना गराइसकेपछि बजारले कसैलाई आइएन भने कि मान्छे जान्छ जस्तो लाग्छ मलाई। एकचोटि चाहिँ तर्साउनु पर्छ।
अब बजार जति तल, अब सुन्नुहोस्, अब बजार जति तल झर्छ माथि जाने सम्भावना अरू चाहिँ धेरै हुन्छ भन्छन्।
सोना लाई
अब यही 25-2600को लाइनबाट बजार सुई माथितिर गयो भने 5200, 2500मा आयो भने 5000, 2400मा आयो 4800 हो, सिधा कुरो। यहाँ 2300मा आयो 4600 हो। कतिसम्म ल्याउने आफै लिएर आउनुहोस्। तपाईँहरूलाई एउटा कुरो गरिदिएँ मैले, ल यो कुरो लेखेर राख्नुहोस् कापी पानामा।
सुरुमा बजारमा सन्डे चाहिँ मान्छेलाई स्टप गराउनै पर्ने हेर्नुहोस्। सन्डे नै पर्छ मान्छे तपाईँको मुसो नभेट्ने गरी मान्छेलाई तर्साउनु पर्छ हेर्नुहोस्। म त यो चुस्सा चुस्सा झरेको भन्दा एकचोटि 100 अङ्क झरेकै राम्रो हो क्या, पर्दैन कुरो नढाँटी भन्ने हो नि त।
जसरी नै
यहाँ एकजनाले
गार्लाम
माथि नै जाने हो हेर्नु होइन, घटे नि
4800मा टप लाग्छ भन्नुभयो, एक्सटेन्ड भएर 20% बढ्छ भन्ने छ।
घट्यो भने झन् छिटो माथि जान्छ कि।
800
त्यो गार्लाम गुर्लुङ गएको राम्रो खास गरी हो, यो घिचिक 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 गर्दै गएको भने एकैचोटि तपाईँको
960 60 60 भनेपछि 5700
गार्लाम गुर्लुङ गएर अनि जसरी त्यो
सम्म सम्भावनाको कुरो भयो त्यो।
सुइँ तल जाने सुइँ माथि आउने गर्नुपर्छ क्या तपाईँको त्यो।
सय अङ्क चाहिँ तपाईँलाई किन घट्नु पर्यो सोनाम सर? तपाईँलाई किन घट्नु पर्यो गुरु?
मलाई घट्नु परेको छैन, मलाई घट्नु परेको छैन, म त ओभरलोड भइसक्यो, मेरो पोर्टफोलियो त ओभरलोड भइसक्यो। उस्तै पऱ्यो ब्रोकरलाई उस्तै पऱ्यो 2-4 हजार दिन बाँकी छ कि त्यस्तो स्थितिमा पो त। 30 बाँकी छ अझै ब्रोकरलाई।
सेप्टेम्बरको कति 20 21तिर चाहिँ छैन त्यो। 22 23तिर हो त्यो, 23 24तिर हो क्या, 22तिर हो क्या, 21 22तिर।
बरु एउटा क्युआर राखेर 3700 चाहिँ मैले नि उठाउनु पर्ला जस्तो छ क्लब हाउसबाट। तर दिन्नन् यी दिन्न त मलाई दिन्नन्। नरा सर पनि तल बसेर सुनिरहनु भएको रहेछ त। आज त किन तल बसेको यी बुढा नि? 10 बजे आउँछ, अब आउनु त होला हुन त 10 बजे।
पर्सि पर्सि तपाईँले बजार घटाउनु भयो भने अनि मलाई भन्नु।
अनि घटे पनि केही छैन, बढे पनि केही छैन भन्ने त हिसाबले बसेको छु म त नढाँटी भन्ने हो भने अहिले त तपाईँको घुमन्ती सर अब अलिअलि एक लेभलको तपाईँको गेन गरिसकिएको छ पोर्टफोलियोमा। तपाईँको अब घटे पनि तपाईँको दसैँ अगाडिको पोर्टफोलियो जस्तो छ त्यस्तो त्यतिमा आउला। अब बढेदेखि बढेछ भने तपाईँको झन् पोर्टफोलियो बढ्छ। अब के तपाईँको दसैँदेखि तपाईँको मान्छेले कमाउँदै नकमाएको मान्छे पनि छन्। अब दसैँ पछि तपाईँको त 15-20%ले पोर्टफोलियो अप गरिएकै हो। त्यो पोर्टफोलियो लिएर आएर फेरि तपाईँको सेयर किनेकै हो। अब तल घटेर फेरि त्यही तपाईँको दसैँको ताका तपाईँको अरू अलिक घटेको बेलामा गए पनि तपाईँको पोर्टफोलियो माथि नै बस्छ होला दसैँभन्दा। के भयो र? अब पोर्टफोलियो नै 10% तल त नजाला नि त। गएछ भने पनि सम्हालेर बसौँला, बढेदेखि त र्याली खाइहाल्ने।
जाँदैन, बजार घट्यो भने तपाईँको चाहिँ माथि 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 जान्छ, नडराउनुहोस्।
होइन, ब्याङ्क किन्ने हो नि त अलिअलि घुमन्ती दाजु हेत्तेरी। ब्याङ्क
घुमन्तीजी, यो अहिले 3200 क्या, यही अब डिसेम्बर जनवरीमा 3200 क्रस गऱ्यो भनेदेखि त अब आउने असार साउनमा त बजार फिनिस भइगयो नि।
अनि के ब्याङ्क घट्छ त नि?
यति चाँडो फिनिस हुन्छ त?
कहाँ फिनिस हुने कुरो।
सम्भावना लागेन मलाई त।
अब यहाँ कसो हाँसेर फिनिस फिनिस भन्दै अब बजार उडाउनु पर्छ हेर्नुहोस्। अब सबैको खातामा सेयर भयो क्या, सेयर नकिनेका मान्छे भएन क्लब आफ्नो।
तिमीले किनेको तिमीले किनेको ब्याङ्कको नाम चाहिँ नभन है, सबैले उडाउँछन् फेरि यहाँनिर।
त्यही लक्ष्मी सनराइज हो।
एउटा त्यो पनि छ, एउटा त्यो पनि छ, त्यो पनि छ। अनि हाम्रो आरबी सरको पनि छ।
कुमारी।
अनि तिमी त 72 घन्टे म त फक्लक्क पारिदिने भन्थ्यो त, ब्याङ्कमा छिरेछ त फेरि हाम्रो सोनम बाबुले।
अब
कति पो खाने हो? 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, कति हो खाने?
ए 10% आयो भने पुग्यो नि यार, 10% आयो भने पुगेन भइगयो नि।
होइन, धेरै छैन।
हाम्रो जस्तो 519को वाक भएको भए पो तनाव होइन परिवर्तन सर।
त्यही भएर।
होइन, ऊ त म ट्रेडर हो, 72 घन्टामा फक्लक्क पार्छु भन्थ्यो मैले सुने अनुसार।
होइन, अब चाहिँ तपाईँको चाहिँ सबैले 2780 र 2800 2800 भन्छन्। अनि त्यसलाई ब्रेक गर्ने केले हो त नि? अब हाइड्रो हाइड्रो भन्छन्, कहाँ हाइड्रोले ब्रेक गर्छ त्यो बिन्दुलाई भनेको मान्छेहरू यहाँ हाँसो मजाक कुरा गर्छन् होइन। अब हाइड्रोको विरोध गऱ्यो भने यहाँ सबैसँग मसँग नै हाइड्रो छ। अब सबैले हाइड्रो सबैसँग नभए कोही कोही पनि छैन हाइड्रो नभएको, रिसाउँछन् भनेर मात्र नबोले म। 2780 र 2800को त्यो बिन्दुलाई हाइड्रोले ब्रेक गर्छ जस्तो लाग्छ हजुरहरूलाई? ल ढाडी मन छाती हात राखेर भन्नुहोस् त ल। त्यसलाई ब्रेक गर्ने ब्याङ्क र लाइफ इन्सुरेन्स यिनीहरूले साथ नदिकन तपाईँको त्यसै ब्रेक हुन्छ त्यो पोइन्ट? आफै मनन गरौँ, एकचोटि लोजिक लाउँ न। ए हामीले नेप्से बढ्छ भनेका छौँ अनि ब्याङ्क चाहिँ घट्छ भन्दैछौँ कि के भनिरह हो? क्लब हाउसको मान्छे कुरै बुझ्दिनँ म।
यस्तो हो सोनाम बाबु, हेर्नुहोस्, ब्याङ्क चाहिँ 1700, यसो सुन्नु, 1700 कति 82 83 कति हो क्या त्यो 2016को हाई ब्याङ्कको इन्डेक्स। त्यसलाई पनि ब्रेक गर्नलाई चाहिँ फलाम चिउरा चपाए जस्तो भएको छ क्या ब्याङ्कलाई। त्यो ब्रेक गऱ्यो भनेदेखि त तपाईँको त अनि हाम्रो अमूल्यजीले भने जस्तो 4200 इन्डेक्सतिर लागिहाल्यो नि यात्रामा।
सबसे ठुलो नेप्से ठुलो पैसा दसैँ हाराहारीबाट सबसे ठुलो पैसा छिरेको मैले यसो क्यालकुलेट गरेर किताब अनुसार क्यालकुलेट गर्दाखेरि ब्याङ्किङ सेक्टरमा छिरेको देखिन्छ, जसले जे भने पनि।
पीडादायी छ क्या। तपाईँले भनेको सबै ठिकै हो। यो ब्याङ्किङ इन्डेक्स चाहिँ 2016को हाई थियो क्या, 1782 कति अङ्क, 80 82 90 जे होस्, 1700 भनौँ, 1800 कटेको थिएन कि कुनै। अनि अस्ति चाहिँ
रिपोर्ट त बरु रिपोर्ट त बरु मलाई
सोह्रको हाई कति थियो अरे? कति थियो परिवर्तन सोह्रको हाई अस्ति त?
1700 1782 83 कति हौ।
1782। अस्ति त बुढाले कटेन।
कटेन कटेन कटेन। त्यो 1782लाई
परुल सर नमस्कार है परुल सर।
हाई भोल्युम कति कम्ती अनि 5 अरब रुपियाँ चाहिँ त्यो दिन ब्याङ्कमा आउनुपर्छ।
परिवर्तन सर नमस्कार त फर्काउनु
पढ्न
अँ, स-
यार, तपाईँ यार नमस्कार
खै
सब सबै
गरिरहनु भएको।
कसले भन्नुभयो खै म सुन कता।
सब सबैजना सरहरूलाई नमस्कार है एकैचोटि घुमन्जी सरलाई पनि।
ए ल है ल एकदम कहाँ ल सामूहिक गरौँ, सामूहिक पर्सनल नगरौँ।
अब कट्छ है परिवर्तन सर, अब कट्छ। अब म चाहिँ ब्याङ्कमा पोजिटिभ छु है परिवर्तन सर। अब किनभने जस्तो मेरो एनालाइसिस।
हामी त पोजिटिभ नभए पनि सधैँ पोजिटिभ हुनुपर्छ। अब हामी त
अँ, हो त, यस्तो के परिवर्तन सर, अब हिजोको दिनमा
के अरे अर्का भाग बोकेर बसेका।
हो त, हिजोको दिनमा के थियो भने सबैजनाले अब लो क्याप लो क्याप भन्दै लागे, कोही डेभलपमेन्टतिर लागे, कोही हाइड्रोतिर लागे, कोही कता लागे, त्यो पनि ठिकै हो क्या मार्केटको लागि होइन। अब फाइनेन्स पनि सबैजना खाइसके। अनि अब म्यानुफ्याक्चर सेक्टरमा चाहिँ तपाईँको कुलमानले अलिअलि अहिले गिजोलिरहेको छ, त्यो त मान्छे हतपत लाग्दैनन् होइन। अब डेभलपमेन्टमा एउटा न्युजले गर्दा अब खेलाडीहरूलाई बाध्यता पनि छ नि त हो ब्याङ्कमा। अब यो हाई क्याप पनि हामीले चलाउनु पर्छ भन्ने एउटा बाध्यता त अब चाहिँ छ जस्तो लाग्दैन परिवेश सर, अब चाहिँ छ होला हो।
ब्याङ्क त अब हामीले त आश गरेकै हो पोहोरदेखि नै।
अब नन लाइफ पनि खासै यो अस्तिको बाढीले गर्दाखेरि अलिअलि गिजोलिराखेको छ होइन। अब आउने भनेको लाइफ र ब्याङ्कमा चाहिँ राम्रै हो है परिवर्तन चाहिँ। अब मुभ त्यो आयो भने हाम्रो इन्डेक्सलाई नै प्लस पोइन्ट हुन्छ होइन। अनि एकचोटि अब यो धितोपत्र बोर्ड।
आज हो कि हिजो मैले एउटा न्युज पढ्दै थिएँ, निर्जीवन बिमा कम्पनीले यति कमाए के के भनेर 4 महिनाको अवधिमा भनेर कता देखेको थिएँ त मैले। सबैभन्दा धेरै सगरमाथा लुम्बिनी भनेको थियो भनेर पनि देखेको थिएँ।
हो, आएको छ। ए, अब धितोपत्र बोर्डको हिजोको दिनमा अध्यक्ष थिएन, मनोमानी थियो। अब कसले के गर्यो कसो गर्यो मार्केटमा गऱ्यो, त्यसलाई हामीले पोजिटिभमै लियौँ। तर अब त अलिकति नियामकहरूले भनौँ न निकायहरूले गर्छ भनेर पनि यो एकदम नन फन्डामेन्टल कम्पनी आयो भनेर हेर्नुहोस् न, अहिले यो 2-3 दिन भयो यस्तो बवाल न्युजहरू आइरहेको छ होइन। अब त बाध्य भएर पनि फन्डामेन्टल कम्पनी चलाउनु पर्छ भन्ने त भनौँ न ती खेलाडीहरूलाई नि त आउँछ नि। मलाई चाहिँ त्यस्तो लाग्यो है परमेश्वर। अब एक लट चाहिँ ब्याङ्क फन्डामेन्टल कम्पनी भनौँ न अलिकति अब फन्डामेन्टल भन्छन् सबैले, अब त्यो पनि फन्डामेन्टल हो कि होइन होइन, त्यतापट्टि चाहिँ बाटो आउँछन् कि जस्तो लाग्छ।
अब यस्तो यो बत्तिसै नकटिने रहेछ, यही लो क्याप भन्दै मान्छे उफ्रिन्छन्, एकलट उफ्रिनु पनि दिनु पर्यो। अब जो निस्किन्छ निस्किन्छ, ननिस्किने निस्किँदैन। जान्छ बत्तिसै उफ्री फाफ्री गर्ने जस्तो देखिया छ।
यो तिन हजार
पर्सेन्ट 4% घट्यो भने अनि त्यही हो। भन्नुहोस्।
तिन हजार 3050को एरियासम्म चाहिँ हो लो क्याप, त्यसपछि मिड क्याप जान्छ हेर्नुहोस्।
त्यही त यो अहिलेका चाहिँ यी
3200 3200 पछाडि हाई क्याप।
त्यस्तै लाग्छ। अब हेरौँ।
बिएस सर नमस्कार। बिएस सर, धेरै भयो कुराकानी नभएको।
यसपालि चाहिँ के होइन, अहिले 3200 कट्यो भने त अनि अर्को आउने साउन भदौमा के बुलै सिद्ध्याइदिने भने।
के छ, आराम हुन्छ?
एकदम ठिक छ हजुर, ठिक छ सर, एकदम ठिक छ। आज यसो सरहरू कुराकानी गरिरहनु भएको रहेछ अनि हाइक्याप मिड क्यापको बारेमा।
हराउनु त।
छैन सर, सुनिरहेको छु।
ए खै त तपाईँलाई खासै के हो, खै तपाईँ मेरो नयाँ आइडी हो भने त तपाईँसँग एड भएको छैन म।
खै। होइन, एड गरेको छु सर मैले अस्ति तपाईँको त्यो नयाँ आवडी के अरे आइडी हुने बित्तिकै गरेको हो।
ए ए हजुर हजुर।
अँ, मैले गरेको छु सर।
अनि के छ, पैसो छापिएकै छ के अरे होइन, मजाले टेक्निकल ड्याङ ड्याङ।
अँ, टेक्निकल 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 ड्याङ टेक्निकललाई मात्रै फलो त गर्नुहुन्न छ होइन सर?
हेऱ्यो। अनि मैले भनेको थिएँ त तपाईँलाई फलाना मूल्यमा यो चाहिँ एकदमै यी कति त।
हो त। गएको त्यो मैले समातिर ठिकै भएर। अब पनि नेपाली अब अहिले लास्टमा आएर अलिकति ब्याड न्युजहरू आइरहेको छ। अब हाइड्रो पनि लो क्याप अलि माथि गइसक्यो पनि अलिकति पनि।
अँ।
अनि अब
अँ,
र ब्याङ्क होइन, अलिक पोजिटिभ। अब खेलाडी त के छ भने अब धितोपत्र बोर्डमा अब अध्यक्ष हिजोको दिनमा पो थिएन त, अब त नियामक निकायमा अलिकति निगरानीहरू राख्छन् भन्ने हिसाबले नै अब अलिकति फन्डामेन्टल कम्पनी पनि चलाउनु पर्छ भन्ने हिसाबले बाध्यतावश पनि चल्नुपर्ने छ क्या। अब त्यही कुरा गरिराखेको।
हो नि।
अब त्यसरी नचलाइकन उपाय देखिएन भन्न खोजेको।
ठिक हो, ठिक हो।
अब सबै सिमिलर हिसाबले लानु पर्यो होइन। त्यही कुरा बस्यो, कुरा गरेर बसेको सर।
ठिक छ, ठिक छ।
सर के अब फन्डामेन्टल हेरिरहनु भएको सर, यो जुन मार्केटको सिनारियो चाहिँ भन्ने गयो, अहिलेको तत्कालको सिनारियो चाहिँ अलिक फरक सिनारियो भएको छ नि त अहिले।
अनि बिस्तारै सिफ्ट हुन्छ सर, आजबाट बिस्तारै सिफ्ट हुन्छ।
बाध्यता पनि छ नि होइन सर, अब सिफ्ट हुने।
हो, बिस्तारै सिफ्ट हुन्छ।
हो, ठिक छ सर।
यो चाँडो चाँडो नयाँ कम्पनी लिस्टिङ भयो भने चाहिँ खै के खै के हो हेर्नुहोस्। चाँडो लिस्टिङ
एउटा कुरा I'm sorry है, एउटा कुरा राखौँ म।
कम्पनीलाई प्लेयरलाई चाहिँ कम्पनीहरू धेरै अहिले खेल्ने मौका दिनुहुन्न हुनुपर्छ।
हेलो हेलो,
हजुर हजुर, राखौँ न, राखौँ सर, राखौँ।
राखौँ है।
राखौँ राखौँ।
अब यो बिएस मैले भर्खर भर्खरै चिने हो होइन। प्रफर मान्छे हुँदाखेरि गौतमजीको कुरा सुन्दाखेरि real for person from the stock market, यो के अरे ट्रेडर के अरे इन्भेस्टर हुन्छ, काम गर्दा ट्रेडर बन्नु मन लाग्ने हुन्छ नि मान्छेहरू। अनि मार्केट अहिले हाम्रो कुन कुन कति नम्बरमा छ अरे मार्केट अहिले? कति छ अरे?
छ होला नि सर, 2700 कति।
खोइ बिर्स्यो बिर्स्यो सर, कति हो कति हो, सम्झिन लायकको नम्बरै छैन।
ल गोमन्तजी है, मैले चाहिँ
अब इन्डेक्स के सम्झिने भन्नुहोस् अब।
हो।
गौतमजीसँग मेरो प्रत्यक्ष कुरा भएको छैन, तर उहाँको कुरा सुन्दाखेरि उहाँले चाहिँ दुःख गरेको छ, लस गरेको छ, टप गरेको छ, अरू कुराहरू सुने चाहिँ यता ट्रेडर बनि कमाए होला, कमाइ के छैन।
सही।
हाम्रै मान्छे हो।
यो स्टक मार्केटमा के रहेछ भने मैले बुझेको, जोसँग धेरै पैसा छ त्यसले मात्र कमाउने रहेछ, जतिसुकै।
अँ।
किनभने अब मार्केट अब के हुन्छ भोलिदेखि थाहा छैन। अब मान्छेले के गर्दा लाख रुपियाँ लाख त किन्यो, लाख त नकिन्यो, एउटा दुई तिनवटा ब्रोकरबाट यसो मिलाएर 10,000 10,000 गरेर किन्यो, 50 रुपियाँ नाफा खाए पनि त मानौँ न, सबै किताब बेच्न नसके पनि 20-25 लाख पैसा चाहिँ धेरैमा हुने मान्छेले कमाउँदो रहेछ, बाँकी मान्छे बकुम पैसे हुँदो रहेछ,
उम्।
बाँकी मान्छे बकुम पैसे। अब पैसा फेरि हाम्रो कस्तो हुन्छ, इमोसन त कन्ट्रोल हुँदैन। ओहो मार्केट बढ्यो बढिहाल्छ, अब सबै यो सकिन्छ, अब चाहिँ हाईमा पुग्छ जस्तो लाग्छ, किनिहालिन्छ टुप्पोमा, अनि फेरि घट्छ, थुक्कै बेचिने जस्तो हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ यो मार्केटमा चाहिँ जसले धेरै पैसा लिएर बस्छ उसले कमायो। र डिसिप्लिनमा, डिसिप्लिन भनेको भएको जति पैसाले नकिन्ने, ए यो मार्केट बढाइ बढाइ गर्दैन घट्छ पनि जस्तो जसको डिसिप्लिनमा हुन्छ, दिमागमा हुन्छ, उसले कमाउनु सक्छ। नभए बाँकी rest of the people never ever gain the money from the stock market.
लौ साथीहरू, उहाँको एन्सर दिनु होला, हेर्नुहोस् गहिलो पैसा।
के एन्सर त्यो भन्नुपर्छ, ठ्याक्कै भन्नुभयो इन्भेस्टर
पैसा कमाउनु हार्डवर्क गर्ने, काम गर्ने, मिहिनेत गर्ने, कमाउने, टिम खोल्ने, त्यत्रो।
अँ।
अनि बजारबाट
मेसो मेसो
सिधा कुरा मैले कमाएँ, मैले गएर
भने
हो ल।
कमाउने ठाउँमा लुज गरेँ। यो क्लब हाउसले, क्लब हाउस खुलेको दिनदेखि 3200, पहिलाको 3200 पुगेदेखि गुमाएको गुमै गुमाएको गुमै छु।
यस्तो हो क्या सर,
आफ्नै काम गरे अब धेरै अगाडि पुगिसकिन्थ्यो।
तपाईँले यस क्लब हाउसलाई अब यहाँ कम्पनीको कुरा हो नि, अनि त्यही कम्पनीको पछि दगुर्नु भयो भने त्यो चाहिँ तपाईँले भने जस्तै हुन्छ। तर मान्छे कता छन् के छन् भनेर लाग्नु खोज्नुभयो भने फेरि यो जस्तो बेस्ट साइकोलोजी ट्र्याक गर्ने ठाउँ छैन फेरि।
होइन, त्यो कुरा
अँ।
फेसबुक कोरोना पछि होइन, त्यही त हो नि। त्यस के भएको छ र?
हल्ला गर्ने माध्यम हो दाइ।
के हुँदैछ?
धेरै ज्ञान, धेरै ज्ञान, धेरै नलेज, धेरै मान्छेको कुरा भएपछि आफ्नो डिरेक्सन नचल्ने रहेछ क्या। कहिले पनि मान्छेको ओभर थिङ्किङ मान्छेको त्यो रोग हो। ओभर कुरा सुन्ने, ओ क्लब हाउसले न्युज दिन्छ, यो गरेर सब उसको कुरा सुन्ने, केले के साँचो कुरा कसैले केही बोल्दैन यहाँ। कोही माइका लालले नि साँचो कुरा बोल्दैन यहाँ। हाम्रो म आफ्नो परिचय लिएर यहाँ आउँदिनँ, ऊ यो बिएस भन्ने जी आफ्नो परिचय लिएर आउँदैनन्, होइन? घुमन्तेको अनुहार अहिलेसम्म देखाएको छ कसैले?
सर, रियान सर, मैले त्यही भएर अचेल सुन्नै छोडेँ बिहान
हामी ठिक छ नि रिहान सर।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
बेलुका मात्रै सुन्छु।
अनि जोसँग पैसा छ उसले कमायो। मार्केट ट्रस्ट हुनु पर्यो, मार्केट डुब्दैन, केही हुँदैन। जति घट्छ त्यति किन्न सक्छु, मसँग पैसा म ऋण गरेर किन्छु र ठ्याङ्ग स्विङमा बेच्यो भने कमाएँ, नभए चाहिँ एक गफ गर्ने हो भने टाइम पास गर्ने जस्तो ठाउँ लाग्यो मलाई। सो म आफै आफ्नो चाहिँ एक्सपर्टिजबाट डाइभर्ट भएर यसमा हालेको मान्छे म फसेँ त।
हो दाइ, हो दाइ।
Rehan sir, long time no see, कता गायब तपाईँ?
Who is speaking right now? Anyway, अब भनौँ ल, मौद्रिक नीतिमा मैले न्युज पढेको छैन, मौद्रिक नीतिको केही चेन्ज आएन भनेको छ।
Shiv.
के छ मार्केट, के हुन्छ अब भोलि पर्सिदेखि भनौँ न, अबको अहिलेको त बढ्छ बढ्छ भन्दा चाहिँ के हुन्छ, माथि जान्छ, माथि त अभियसली जान्छ नि, आउँछ रिसेन्टली। अब नेक्स्ट के हुन्छ?
क्लब हाउस सुन्नु हुँदैन भन्नुभएको छ।
त्यहाँ आउँदाखेरि मार्केट बढ अब बढ्छ होला नि त आजको नारो होइन, बढ्छ होला नि त रियान सर, होइन र?
त्यहाँबाट सुनेर।
मार्केट त बढी नै हाल्छ नि। अब यस्तो छ, मार्केटमा चाहिँ मसँग त मस्त पैसा भयो भने गाडी घोडा घर सब बेचेर किन्ने भने त ब्याङ्क किन्ने जस्तो लाग्छ। अब जे नभए पनि 20-30 हजार किताब ब्याङ्क किन्यो भने 150 रुपियाँ त बढ्यो भने त धेरै पैसा बढ्यो नि त।
सर, अहिले लाइफ इन्सुरेन्स किन्दा के छ त?
के किन्दा? के किन्दा भन्नुभयो?
Life insurance.
आफ्नो लाइफ कस्तो छ पहिला त्यो सोच्नुहोस्, त्यसपछि किन्नुहोस् नि। अब लाइफ इन्सुरेन्स चाहिँ बियरको बेला पनि बढेको स्टक हो क्या, बियरको बेला पनि बढेको स्टक हो। यो अपरेटरले चलाउने मार्केट हो, हाम्रो केही औकात लाग्दैन यहाँ जति करायो नि फुतले पनि। त्यसले गर्दा एउटा हाइटमा पुगिसकेको छ, हाइटमा पुग्न पर्ने चिज पुगेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ अब यो के हो भन्दा धेरै मान्छेले बुझेको हुन्छ, अध्ययन गरे।